NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार आज दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा एकजना विशेष वक्ता हुनुहुन्छ। को हुनुहुन्छ विशेष वक्ता? राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित पूर्व महामन्त्री डाक्टर मुकुल ढकाल हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद, नमस्कार।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री हो?
हजुर, अहिले पनि महामन्त्री हो।
कसरी जस्टिफाई गर्नुहोस्? 1 2 3। तपाईँलाई त पार्टीले हटाइसक्यो, बर्खास्त गरिसक्यो।
सबैभन्दा सुरुमा निर्वाचन आयोगमा यो अपडेट हुनुपर्छ। कुनै पनि पार्टीको चिन्ने भनेको निर्वाचन आयोगले हो। निर्वाचन आयोगको अभिलेखमा आजको दिनसम्म म महामन्त्री नै हो।
होइन, निर्वाचन आयोगमा तपाईँको नाम होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई साधारण सदस्य रहने गरी सबै पदबाट हटाइसकेको छ।
होइन, पहिलो दुई तिनवटा कुरा छ।
अनि तपाईँ किन जानुभयो निर्वाचन आयोग?
एउटा कुरा के छ भन्दाखेरि राजनीतिक दल सम्बन्धीको ऐन र पार्टीको विधानले पनि स्पष्टीकरण नसोधिकन कारवाही गर्न मिल्दैन। उहाँहरूले मलाई स्पष्टीकरण सोध्नु भएन। दोस्रो कुरा, म बिनाको बैठक बस्नै पाउँदैन। पार्टीको बैठक सञ्चालन कार्यविधिमा स्पष्ट लेखेको छ कि महामन्त्री बिना बैठक बस्न पाइँदैन, बैठक सञ्चालन महामन्त्रीले गर्छन्। र तेस्रो कुरा के छ भन्दाखेरि चाहिँ कुनै पनि निर्णयको प्रमाणीकरण महामन्त्रीको हस्ताक्षर अर्थात् मेरो हस्ताक्षरबाट हुन्छ र मलाई जुन निष्कासन गरियो भन्नेको बैठक छ त्यो बैठकको निर्णयमा मेरो हस्ताक्षर छैन।
होइन, तपाईँलाई जसरी पार्टीले आधिकारिक रूपमै भनिसक्यो, केन्द्रीय समितिको बैठकबाट तपाईँलाई निष्कासित गरिसक्यो नि त।
त्यो आधिकारिक बैठक होइन, त्यो एकदमै अनौपचारिक बैठक हो र अनौपचारिक बैठक भनेको गुटगत बैठक हो, त्यो गुटको बैठकलाई मान्यता हुँदैन।
तपाईँलाई त अनुशासनको कारवाही गर्यो नि त पार्टीले।
अनुशासनको कारवाही
तपाईँले पार्टीमा बसेर असंवैधानिक काम गर्नुभयो, गलत काम गर्नुभयो, पार्टीको हित विपरीत काम गर्नुभयो, अनुशासनहीन काम गर्नुभयो भनेर बारम्बार पार्टी सभापति रविजीले भन्नुभएको छ।
के कुरा हित विपरीत गरे? उहाँले सोध्नु पऱ्यो नि त मलाई के कुरा हित विपरीत गरे त?
स्पष्टीकरण तपाईँलाई सोधे होइन?
छैन, स्पष्टीकरण सोधेको छैन, छैन,
अहिलेसम्म स्पष्टीकरण सोधेको छैन पार्टीले? राष्ट्रिय स्वतन्त्र पार्टीले सोधेको छैन?
छैन, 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 छैन।
तपाईँलाई कुनै पत्र दिएको छैन? ठ्याक्कै भन्नुहोस्, तपाईँलाई हटाएको पत्र पनि दिएको छैन?
हटाएको पत्र हिजो मैले निर्वाचन आयोगमा गइसकेपछि आजको दिनमा मलाई हिजोको दिन हिजो भर्खर एउटा पठायो हटाएको पत्र, अदरवाइज कुनै पनि पत्र मलाई प्राप्त भएको छैन।
त्यसो तपाईँलाई आज पठायो पत्र राष्ट्रिय स्वतन्त्र पार्टीले, तपाईँलाई पार्टीबाट हटाएको कुरा आज मात्र गर्यो,
बल्ल पठायो हिजो। मलाई न त मिडियाबाट थाहा पाएको मैले, मलाई थाहा थिएन नत्र
अहिलेसम्म तपाईँलाई कुनै पत्र दिएको थिएन।
थिएन।
अब तपाईँ निर्वाचन आयोगमा जानुभयो, निर्वाचन आयोगले तपाईँलाई साथ देला?
निर्वाचन आयोगले कानुन अनुसार काम गर्छ, न्याय दिलाउने ठाउँ एउटा अर्धन्यायिक निकाय पनि हो निर्वाचन आयोग, त्यही भएको कारणले म ढुक्क छु।
जस्टिफाई गर्नु त तपाईँलाई हटाउनु चाहिँ कसरी गलत थियो? 1 2 3।
सबैभन्दा सुरुमा राजनीतिक दल सम्बन्धीको ऐनको दफा 18 को उपदफा 2 अनुसार कारवाही गर्नु अगाडि स्पष्टीकरण सोध्नुपर्छ। उहाँहरूले स्पष्टीकरण सोध्नु भएन मलाई। जस्तो उहाँले सोध्नु पर्थ्यो कि तपाईँले पार्टीको छवि यो यो कारणले बिगार्यो कि के कारणले बिग्रियो, कसरी हित विपरीत काम गर्यो, मलाई त थाहा छैन। हेर्नुहोस्, यो यो कारणले पार्टीको हित विपरीत भयो, तपाईँलाई त्यसको कारणले गर्दाखेरि महामन्त्रीबाट किन निष्कासन नगर्ने भनेर मलाई अरूले होइन सभापतिले सोध्नुपर्छ, अरूले सोध्न पाउँदैन। फेरि सभापतिले सोध्नुपर्छ, त्यो मलाई सोधेको छैन, अनुशासन आयोगले पनि सोधेको छैन, केन्द्रीय समितिको कुनै पनि निकायले मलाई सोधेको छैन। किन भनेको त्यो उपदफा 2 त्यहाँनिरबाट उल्लङ्घन भयो। उपदफा 2 बिना स्पष्टीकरण नसोधिकन निकाल्न पाइँदैन। तपाईँ एउटा सामान्य एउटा होटलमा तपाईँको कोही एकजना वेटर कर्मचारी हुनुहुन्छ भने पनि होटलको मालिकले भाइ तिमी किन नआएको भनेर नसोधिकन निकाल्न पाइँदैन। उसले नआएको रहेछन् भने बुवा बिरामी भएर नआएको हो कि के त, होइन? त्यही भएर ह्युम्यानिटी होइन, एकदम मानवताको आधारमा होस्, लोकतान्त्रिक मूल्य मानवताको आधारमा होस्, स्पष्टीकरण नसोधिकन निकाल्न पाइँदैन। मलाई स्पष्टीकरण सोधेन। दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ बैठक सञ्चालन कार्यविधिमा महामन्त्रीले बैठक सञ्चालन गर्ने कुरा लेखेको छ, महामन्त्रीले बैठकको निर्णयको प्रमाणीकरण गर्ने लेखेको छ। मलाई हटाएको बैठकको त मैले प्रमाणीकरण गरेको छैन, त्यो भएको कारणले महाधिवेशन अगाडि पार्टी महामन्त्रीलाई हटाउन पाइँदैन।
बरु सभापति हटाउन पाइन्छ, महामन्त्री हटाउन पाइँदैन।
तर तपाईँलाई त पार्टीले गलत्याइसक्यो, तपाईँलाई पार्टीले निष्कासित गरिसक्यो।
पार्टी त्यो क्लबबाट निष्कासित भएको, पार्टीबाट निष्कासन गर्नको लागि त निर्वाचन आयोगले त्यसलाई प्रमाणीकरण गर्नुपर्छ। निर्वाचन आयोगले यो कानुन अनुसार जाँदाखेरि यो प्रमाणीकरण हुँदैन। र यस्तै बैठकको कुराहरू नेकपाकालीन बेलामा पनि त्यति बेला दुईटा अध्यक्ष र महासचिवको अनुमतिमा मात्रै बैठक बस्ने हुँदाखेरि त्यो कुरा पुरा नभएको कारणले गर्दाखेरि त्यति बेला पनि यो नजिर छ
होइन, पार्टीले चाह्यो भने तपाईँलाई हटाउन सक्दैन भने।
पार्टीले।
तपाईँ पार्टीको महामन्त्री हुनुहुन्थ्यो त्यतिखेर, अहिले त महामन्त्री हुनुहुन्न तपाईँ।
हो हो होइन, अहिले पनि महामन्त्री छु, अहिले पनि महामन्त्री छु।
तपाईँलाई त आधिकारिक रूपमा पार्टीले भनिसक्यो मुकुल ढकालले पार्टीको हित विपरीत काम गर्नुभयो र पार्टीभित्र बसेर अनुशासनहीन काम गर्नुभयो, पार्टीलाई कमजोर बनाउने काम गर्नुभयो।
पार्टीले भनेको छैन, क्लबले भन्यो, क्लबले भन्यो, पार्टीले भनेको छैन, क्लबले भन्यो, पार्टीले होइन क्लबले भन्यो। रवि लामिछाने क्लबले भन्यो, पार्टीले भनेको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने होइन?
र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हो।
अनि उहाँले सबै कुरा भन्नुभयो नि तपाईँको बारेमा।
उहाँले भन्नुभएको छैन मलाई। उहाँले कहाँ भन्नुभयो? उहाँको चिठी छैन, पत्र छैन, काहीँ छैन, मलाई सोधेको छैन, छैन।
अहिलेसम्म तपाईँलाई पत्र दिनुभएको छैन भनेर तपाईँले भन्नुभयो।
मलाई सभापति बाहेक अरूले सोध्नै पाउँदैन। सभापतिले मलाई सोधेको न मलाई मौखिक न मलाई लिखित कुनै पनि तरिकाले सोध्नु भएको छैन।
अहिलेसम्म रवि लामिछानेले तपाईँलाई सोध्नु भएको छैन, स्पष्ट गरेर लिनु भएको छैन।
छैन। उहाँले पार्टी हित विपरीत कसरी पार्टी हित विपरीत भयो? जबकि मैले सबै कुरा सभापति रवि लामिछानेको सल्लाहमा गरेको छ, मिडियामा बोलेको कुरा सभापति रवि लामिछाने गरेको छ, तर उहाँले मलाई राजनीतिक रूपमा धोका दिनुभयो कि त्यसपछि त्यही सल्लाह नगरिकन पार्टीको यसरी गर्नुभयो भनेर जुन उहाँले राजनीतिक धोका दिनुभयो त्यो पनि केही छैन। राजनीतिमा यसरी धोकाधडी दिन्छन् एकले अर्कालाई, मैले स्वीकारेँ। मैले अन्तिममा त्यसपछि मैले गरेका कुराहरूलाई मैले गरेको छैन भनेर भन्दिनँ। तर जब मलाई मिडियादेखि लिएर सबै कुरा उहाँले सिकाएर यसो गर्ने भनेर भन्नुभयो र अन्तिम मोमेन्टमा मैले नगरिकन गऱ्यो भनेर उहाँले जुन राजनीतिक धोका दिनुभयो त्यही पनि केही छैन, स्वीकारेको छु। तर पनि कानुनी रूपमा गर्नुपर्ने कारवाहीको लागि जुन गर्नु पर्थ्यो स्पष्टीकरण लगायतको त्यो कुरा उहाँले सोध्नु भएको छैन।
तर पार्टी सभापति, पार्टीका उपाध्यक्ष दुवै तपाईँलाई थाहा छ, डाक्टर स्वर्णिम वाग्ले र डीपी अर्यालले के भन्नुभयो तपाईँलाई?
डीपी अर्याल र स्वर्णिम वाग्लेसँग मतलब छैन, उपसभापतिको कुरा हो। उपसभापति भनेको सभापतिले
तपाईँलाई गजौडिया भन्नुभयो, गाजा खाएर बोलेको भन्नुभयो।
त्यो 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 एक दिन अगाडिसम्म उहाँहरूको महामन्त्री उहाँहरूकै हिसाबमा उहाँहरूले स्वीकार्दाखेरि त एक दिन अगाडिसम्म त थियो होला। त्यसपछि भोलिपल्टै गजडी हुनको लागि टाइम फ्रेम के हो त? कति समयसम्मको लागि, कति दिनपछि चाहिँ गजडी हुने हो? एक दिन अगाडिसम्म ठिक छ होइन। उहाँहरूको के छ भन्दाखेरि चाहिँ तपाईँको कुनै पनि व्यक्ति चित्त नबुझिसकेपछि त्यस्तो व्यक्तिलाई पार्टी सभापति रवि लामिछाने, डीपी अर्याल र स्वर्णिम वाग्लेको उहाँहरूको के छ भने कुनै पनि व्यक्ति चित्त नबुझेपछि त्यस्तो व्यक्तिलाई गजडी भन्नुहुन्छ। र एउटा चर्चित व्यक्तित्व हुनुहुन्छ नेपालमा, म उहाँको नाम लिन चाहन्न, सायद तपाईँले पनि होइन आज होइन उहाँको नाम यस्तो विषयमा उहाँको नाम नजोडौँ।
नाम लिनुहोस् न, आज जनता जान्न चाहन्छ, बताउनुहोस् न। डाक्टर मुकुल ढकाल,
त्यो व्यक्तिलाई पनि उहाँले आफै भन्नुहुन्न, तर विभिन्न च्यानल लगाएर गजडी भनेर भन्न लगाएर, किनभने फेसबुक कमेन्टहरूमा तपाईँले हेर्नुभयो भने गजडी भन्न लगाएर गृहमन्त्री भएको बेलामा ती व्यक्तिलाई समात्नको लागि पनि उहाँले अनेक गर्नुभएको हो, गाँजाको आरोप लगाइदिने भनेर। तर मैले त्यसमा स्वीकार नगरिसकेपछिको कारणले गर्दाखेरि ती व्यक्तिलाई समातेन। तपाईँले यति भनिसकेपछि सायद त्यो व्यक्तिहरू बुझ्नु
त्यसो तपाईँमाथि पार्टीभित्रबाट षड्यन्त्र थियो,
पार्टीभित्रबाट त्यो गुटबाट क्लबले षड्यन्त्र गरेको।
तपाईँलाई सिद्ध्याउनको लागि षड्यन्त्र भएको हो? के के षड्यन्त्र गरे तपाईँमाथि? ठ्याक्कै 1 2 3।
पहिलो कुरा के हो भन्दाखेरि चाहिँ सरसल्लाहमा भएका कुराहरू मैले, किनभने त्यो लाइभ गर्नुभन्दा अगाडिको जुन कुराहरू थियो त्यो लाइभ गर्नुभन्दा अगाडिको कुराहरू सरसल्लाहमा भएको थियो। मैले सिंहदरबारमा रवि लामिछानेलाई प्रतिवेदन बुझाउँदै गर्दाखेरि, त्यति बेला प्रतिवेदन बुझाउँदै गर्दाखेरि उहाँले सबै कुरा मैले अनुमतिमा भनेको, उहाँले त्यति बेला मैले के भनिदिन लागेको थिएँ भन्दाखेरि चाहिँ असक्षम मन्त्रीहरूको भारी पार्टीले बोक्दैन भन्ने कुरा बोल्दाखेरि यति चाहिँ नबोल्देऊ, अरू कुराहरू तिमीले बोल्दै बोल्दै पनि हुन्छ भन्दाखेरि उहाँले अनुमति दिएर बोलेको। तर पछि उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ मिडियाबाजी गर्यो भनेर भन्नुभयो।
मिडियाबाजी गर्यो, किनभने पार्टीमा छलफल नगरिकन बाहिर लिएर जाने अधिकार छैन मुकुल ढकाललाई।
हो, रवि लामिछानेसँग छलफल गर्ने हो, मैले अरूसँग छलफल गर्ने हो र?
तपाईँले केन्द्रीय समिति छलफल गर्नु पर्दैन, बैठकमा छलफल गर्नु पर्दैन।
त्यसो भए बाह्र बाई काण्ड गर्दाखेरि बाह्र बाई काण्ड गर्दाखेरि उहाँले कहाँ केन्द्रीय समितिसँग छलफल गर्नुभएको छ? छलफल गर्नुभएको छ? जबकि संसदको रोस्टरमा विभिन्न कुराहरूमा बोल्ने बेलामा पार्टीमा छलफल गर्नुभएको छ। कुनै पनि कुरा उहाँले चाहिँ छलफल गर्दा गर्नु नपर्ने, महामन्त्रीको बराबर ढङ्गले पार्टी गरेको, उहाँ फेस हो, म ब्रेन हो। उहाँले छलफल नगर्न पाउनुहुन्छ भने मैले पनि छलफल नगर्न पाउँछु। आउनुहोस् त्यसो भए रविको पार्टी होइन राष्ट्रिय स्वतन्त्र पार्टी बनाऊ, अबका दिनदेखि के के कुरा छलफल गर्ने, के के कुरा छलफल नगर्ने निर्धारण गरौँ भन्दाखेरि उहाँले मान्नु भएन त्यो कुरालाई।
तर राष्ट्रिय पार्टीको अथवा रवि लामिछानेको भनाइ के छ भन्दाखेरि मुकुल ढकालको कारणले गर्दाखेरि सत्ता बाहिर जानु पर्यो, प्रतिपक्षमा पुग्नु पर्यो, तपाईँले षड्यन्त्र गर्नु पर्यो।
उहाँले मात्रै गर्न पाउनुहुन्छ। मुकुल ढक मेरो त कुरा नै 5 वर्षसम्म प्रतिपक्षमा बसेको भए सबैभन्दा उत्तम हुन्थ्यो। अहिलेको बेला भनेको संसदको कुर्सीमा बसेर काम गर्नको लागि उपयुक्त हो भन्ने कुरा हो। तर उहाँहरूले जानुपर्छ भनेपछि मैले पार्टीको महामन्त्रीको रूपमा मैले पार्टीमा बाहिर डिफेन्ड पनि गरेँ। मैले यही तपाईँको यसमा पनि सरकारमा जानु राम्रो हो पनि भनेर मैले भनेको थिएँ। तर त्यो के हो भन्दाखेरि मैले पार्टीको निर्णयलाई डिफेन्ड गर्नुपर्ने मेरो नैतिक दायित्व हुन्थ्यो त्यो अनुसार। तर मुकुल ढकालको अनुसार त 5 वर्षसम्म प्रतिपक्षमा बस्नुपर्छ भन्ने कुरा हो। म आफै सांसद पनि नबसिकन पार्टी चलाउनुपर्छ भन्ने मान्छेले सरकारमा जानुपर्छ भन्ने कुरा मैले गरेँ होला त? आफै दिमाग लगाएर सोच्ने कुरा हो नि त। मैले सरकारमा नगइकन संसदीय अभ्यासबाट यिनीहरूको जुन जति पनि काण्डहरू छन् त्यसको बारेमा चाहिँ संसदबाट बुलन्द आवाज उठाउने, गाउँ गाउँ जाने, यी कुराहरू मैले भन्दा भन्दै पनि गएर सत्ताको लोभमा उहाँहरू त्यसमा जानुभयो। आजको दिनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछाने क्लबले भनौँ, रवि लामिछानेले अब कुनै पनि तरिकाले 84सम्म सरकारमा नजाने भन्ने निर्णय गर्न सक्नुभएको छैन उहाँले।
तर हिजो उहाँले संसदबाट चेतावनी दिनुभयो नि त, नक्कली भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु प्रकरण र भ्रष्टाचारीहरूको फाइलमा धमाधम खोल्दै थिएँ, त्यसैले रातारात काङ्ग्रेस एमाले मिलेर सम्झौता गरे, सात बुँदे र सत्ता ढाले, सरकार ढाले।
कहाँ फाइल खोल्नुभयो? फाइल खोल्नु भएन। यदि हेर्नुहोस् भने सिंहदरबारमा मैले त्यहाँबाट निस्किन्जेलसम्म पनि फाइल खोल्नुपर्छ भन्ने मेरो जुन माग थियो, अडान थियो, त्यो उहाँहरूले नखोलेपछि मैले किनभने त्यति बेला यो प्रतिवेदनमा पनि लिएको छु, कहिले फाइल खोल्छन्, कहिले फाइल खोल्ने हो सभापतिज्यू भनेर मैले बारम्बार प्रश्न गर्दाखेरि उल्टै मलाई निकालेको, फाइल कहिले खोल्ने हो भन्दाखेरि निकालेको। र अहिले उहाँले फाइल खोल्ने कुरा गरेर हुन्छ। बेचेन झालाई भारतले समातेर पठाएको कि उहाँले समातेको? यो त जनतालाई दिग्भ्रमित बनाउन मिल्छ। भुटानी शरणार्थी प्रकरण नारायण काजीले खोलेको कि उहाँले खोलेको फाइल हो? आफूलाई मन लागेका कुराहरू गरेर जनतालाई सधैँ मूर्ख बनाउन सकिँदैन। उहाँको वाक्कला राम्रो छ,
तर प्रतीक थापा र बेचेन झालाई त मैले समातेको भनेर उहाँले रोस्टमबाट भन्नुभयो नि त।
समात्न त अब पुलिसमा पसेपछि त्यो जो गृहमन्त्री हुन्छ उसैले लिने हो, तर भारतले समातेर पठाइदिएको भन्ने कुरा त्यो जगजाहेर कुरा हो, त्यो सत्य हो, तपाईँलाई पनि थाहा छ त्यो कुरा।
त्यसमा अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यको कुरा गरौँ, रवि लामिछाने र तपाईँको सम्बन्धको कुरा गरौँ, कस्तो हुन्छ आगामी यात्रा तपाईँको?
पहिला मैले यो मान्छेले देश बनाउँछ भन्ने सोचेर मैले कतिपय कुराहरू उहाँले गलत कुराहरू गर्न भनेर भन्नुहुन्थ्यो, मैले ती गलत कुराहरू पनि गरिदिन्थेँ, आफूलाई मन नलागेका कुराहरू पनि सबै गरिदिन्थेँ। सबै कुराहरूमा उहाँको म शून्य थिएँ, उहाँलाई 1 मानेर आफू उहाँलाई 10 बनाएको थिएँ। तर पछिल्लो पटकको उहाँको जुन सरकारमा गइसकेपछि जुन हरकतहरू देखाउनु भयो, सरुवा बोर्डमा जुन चलखेलहरू गर्नुभयो, 40% सरुवा बोर्ड, अब मैले आर्थिक लेनदेन
होइन भन्नुहोस् है, स्पष्ट रूपमा जनतालाई भन्नुपर्छ तपाईँले।
भन्छु, 100% सरुवा बोर्डमा 40% सरुवा बोर्डमा आर्थिक लेनदेन भएको मसँग प्रमाण चाहिँ त्यसको छैन। प्रमाण त मसँग आरजु प्रमाण त उहाँहरूसँग प्रमाण छ, आरजु देउवाले भ्रष्टाचार गरेको प्रमाण छ छैन नि त।
तपाईँसँग प्रमाण छैन?
काङ्ग्रेस एमालेको कुन नेताले भ्रष्टाचार गरेको प्रमाण छ? त्यो त छैन नि त। सङ्केतको आधारमा बोल्ने हो। कस्तो सङ्केतको आधारमा बोल्ने हो भन्दाखेरि चाहिँ तपाईँको 1 नम्बरको मान्छे बढुवा नभइकन जब 5 नम्बरको मान्छे बढुवा हुन्छ त्यो भ्रष्टाचार भएको मान्नुपर्छ त्यसलाई, न त 1 नम्बरको मान्छे नभएर 5 नम्बरको मान्छे हुनुको आधार के?
त्यसमा गृहमन्त्री हुँदाखेरि रवि लामिछानेले जति सौर बडुवा गर्नुभयो त्यसमा लेनदेन थियो।
लेनदेन थियो। र यो लेनदेन के हुन्छ भन्दाखेरि नेपालमा हुँदैन, अमेरिकामा हुन्छ। र अमेरिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको 2 जना केन्द्रीय सदस्य हुनुहुन्छ यो लेनदेन मिलाउन लागि।
को को हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्, को कोसँग लेनदेन हुन्छ अमेरिकामा?
अमेरिकामा मोहनजङ थापा र गोमा छेत्री भन्ने 2 जना केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँहरूबाट गोमा छेत्रीबाट प्रत्येक महिना 2 लाख रुपियाँको दरले, 2.5 लाख रुपियाँ दरले पार्टीलाई पैसा पनि आउँछ। र यो लेनदेन अमेरिकामा हुन्छ, लेनदेन तपाईँको यहाँबाट प्रमाणीकरण हुँदैन,
सौरभ बडुवा चाहिँ नेपालमा हुन्छ, लेनदेन चाहिँ अमेरिकामा हुन्छ।
अमेरिकामा हुन्छ। र 2 जना केन्द्रीय सदस्य उहाँ हुनुहुन्छ, 2 जना केन्द्रीय सदस्य उहाँहरू नेपाल पनि आउनुहुन्न, कहिलेकाहीँ घुम्न आएको बेलामा पार्टीको केन्द्रीय समिति सदस्य बैठक बस्ने हो। र त्यसपछि मैले त्यही पनि सबै कुराहरू, किनभने त्योभन्दा अगाडि सरुवा बढुवा पावरमा थिएन, पावरमा नभएपछि मैले बोल्ने कुरा पनि आएन। तर जब त्यसपछि सरुवा बढुवामा चाहिँ तपाईँ हेर्नुहुन्छ भने 60% सरुवा बढुवा नीतिगत रूपमा भएका छन्
नीतिगत रूपमा भ्रष्टाचार भएको छ सौरभ बडुवामा।
र आर्थिक चल्के भएको हुनुपर्छ।
डिआइजी सौरुवा बडुवामा कति चलखेल भयो? सौरुवा बडुवामा ठ्याक्कै डिआइजीको कुरा गर्दाखेरि, एसएसबीको कुरा, एसपीको कुरा गर्दा ठ्याक्कै तपाईँले पाएको सूचना।
मैले तपाईँलाई यो जति पनि छ त्यहाँनिरबाट गृह मन्त्रालयबाट त्यति बेला भएका सरुवा बढुवाको लिस्ट ल्याउँदा भइहाल्छ। लिस्ट ल्याएर अनि हेरौँ, 1 नम्बरको मान्छे, 2 नम्बरको मान्छे, 3 नम्बरको मान्छेमा ती मान्छे भयो कि भएनन् भन्ने कुराहरू हेरौँ। जब 1 नम्बर, 2 नम्बर, 3 नम्बरको मान्छे नभएर त्यहाँनिरबाट 13 नम्बरको मान्छे, 14 नम्बरको मान्छे हुन थाल्छ, 23 नम्बरको मान्छे हुन थाल्छ, त्यसलाई सङ्केत मान्ने कि नमान्ने भ्रष्टाचारको? त्यो सुशासन हो, पार्टीको नीतिअनुसार गरेको कुरा हो त्यो। र त्यसपछि त्यही कुरा नारायण काजीले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ भ्रष्टाचारी हुने, बालकृष्ण खाँडले गर्दाखेरि भ्रष्टाचारी हुने, अनि त्यही कुरा रवि लामिछानेले गर्दाखेरि रवि लामिछाने भ्रष्टाचारी नहुने। कहाँ छ त पैसा? नारायण काजीले पैसा खाएको प्रमाण कहाँ छ हामीसँग? काङ्ग्रेस एमालेको कुन नेताले खाएको प्रमाण छ हामीसँग? प्रमाण त छैन। यस्तै सङ्केतको आधारमा कुरा गर्ने हो। र सङ्केत हेर्दाखेरि के छ भन्दाखेरि 1 नम्बर, 2 नम्बर, 3 नम्बरको मान्छेलाई नगरिकन 25 नम्बर, 26 नम्बरको मान्छेलाई जब गर्नुभयो, यसको स्पष्ट छ कुरो के हो भन्दाखेरि यहाँ भ्रष्टाचार भएको छ। र यो भ्रष्टाचार के हो भन्दाखेरि यो नेपालमा पैसा लेनदेन हुँदैन, यो अमेरिकामा लेनदेन हुन्छ, त्यही भएको कारणले यसको प्रमाण भेटिँदैन।
रमेश परसाईले तपाईँलाई कटाक्ष गर्दै भन्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउनको लागि ग्राइन्ड डिजाइनमा तपाईँलाई परिचालित गरेको पात्र हो अरे क्या कसैले?
राष्ट्रिय स्वतन्त्र पार्टी कसले बनायो? मैले बनाएको पार्टीमा ऊ पछि आएको हो।
मैले बनाएको पार्टीमा ऊ पछि आएको, मैले लेखेको सबै कुरामा आएको। मुकुल ढकालको जन्म यदि हुँदैन थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हुँदैन थियो। राष्ट्रिय स्वतन्त्र पार्टी नाम र चुनाव चिन्ह घन्टी, यो दुइटै त्यो सोचेको पनि, त्यो मात्रै होइन, जति पनि विधानदेखि लिएर जति स्ट्रक्चर छ त्यो सबै कुराहरू अन्तिममा मैले गरेको हो। त्यो त्यसमा एकल मेरो दिमागमा छ, अरू साथीहरूले त्यसमा सहयोग गर्नुभयो निश्चित रूपमा। तर भन्दाखेरि के हो भन्दाखेरि घर बनाउँदाखेरि त्यसमा मैले गर्दाखेरि त्यसको योगदानमा एकदम मेरो एकल रूपमा मेरो योगदान छ। तर अरू साथीहरूले त्यसमा विभिन्न तरिकाले सोभिताले गएर भाषण गरिदिनु भयो त्यही कुरालाई, रवि लामिछानेले गएर भाषण गर्नुभयो, रमेशले भाषण गरिदियो, उहाँहरू हामी सबै मिलेर बनाएको पार्टी हो। तर त्यो जुन जग बनाउने या घर बनाउने जुन छ त्यो कोठा बनाउने काम त्यो मैले गरेको हो।
अब तपाईँ बौद्धिक व्यक्तित्व हो, नेपाली राजनीतिमा छ नि,
र त्यो कोठामा आएर बस्ने, अनि त्यसपछि बसिसकेपछि चाहिँ अन्तिममा अनि यही घर भत्काउन मुकुल ढकाल लाग्यो भन्ने त्यस्तो वाहियात तर्क गरेर हुन्छ कहीँ? जति बेला कुनै पनि काण्ड भयो ऊ त अमेरिकामा थियो रमेश त, एकचोटि फोन गरेर मुकुल के हो कसो हो, यो मिडियामा के आइरहेको छ,
जुन थालमा खायो त्यही थालमा मुकुल ढकालले के गर्यो?
मैले त्यसमा भनेर भनिरहेको छु। त्यो थालमा यदि प्वाल पार्ने, त्यो प्वाल पार्ने काम होइन, हग्ने काम चाहिँ उहाँहरूले गर्नुभयो, हग्ने काम उहाँहरूले गर्नुभयो।
पल पार्ने काम गर्यो, पार्टी सिद्ध्याउन लाग्यो।
र मेरो लागि पार्टीभन्दा पनि, म पार्टीमा हुँदा पनि यो कुराहरू गर्थेँ सधैँ, मैले पार्टीका आम सदस्यलाई पनि सोध्नुहोस्, र मैले पार्टीमा पनि लिएको छु र प्रतिवेदनमा पनि लिएको छु। यो देशमा पार्टीभन्दा पनि बढी यो देशमा काम चाहिएको हो र पार्टीभन्दा महत्त्वपूर्ण देश हुन्छ। र पार्टीमा बसेका नेताहरूले देश बेच्ने कुरा गर्छ भने त्यो सही हुँदैन। पार्टी तपाईँको घन्टी चुनाव चिन्हलाई मिसयुज गर्ने या त्यसको आधारमा देश बेच्नको लागि चाहिँ आधारहरू खडा गर्ने कुरा चाहिँ त्यो सही हुँदैन। घन्टी
त्यो आधा दिनुहोस्, 1 2 3। आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसले बेच्यो त?
राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ देश बेच्ने प्रयास गरे भन्ने कुरा
अनि कसले देश बेच्ने प्रयास गरे? 1 2 3 ठ्याक्कै भन्नुहोस्।
तपाईँले स्वर्णिम वाग्लेको मोनोडक्ट्रिनको कुरा गर्नुभयो नि त, उहाँले मोनोडक्ट्रिनको कुरा गर्नुभयो र स्वर्णिम वाग्लेको पक्षमा जो जो उभिन्छ पार्टीभित्रबाट या पार्टी बाहिरबाट त्यो सबैजना देशद्रोही हो।
स्वर्णिम वाग्लेले त भनिसक्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भजाएर त्यो पार्टीमा बसेर देश बेच्ने काम डाक्टर स्वर्णिम वाग्लेले गरेकै हो।
देश बेच्नको लागि प्रयास, देश बेच्न त सक्नु भएन किनभने पावरमा हुनुपर्ने जुन बाँकी रहेको सम्झौता संसदमा कुराहरू हुन्छ त्यो कुरा त हुन सकेन। तर त्यो माहौल बनाउनको लागि उहाँले प्रयास गरेको, उहाँले बोलेको भिडियो अस्तिसम्म मैले टिकाराम यात्रीकोमा दिँदाखेरि प्रमाण खै भन्थे, प्रमाण त आयो, मोनोडक्ट्रिनको कुरा आयो। पहिलो सुरुमा सबभन्दा सुरुमा उहाँले बोल्नुभयो सेनाको विषयमा, कतै कतै काहीँ चिप्लियो कि के हो कसो हो, आएको मान्छे सुरुमै संसद भन्दाखेरि जानेनन् होला, विद्वान भएर पनि हामीले नि कतै केही नबुझेको कि के हो होइन होला भनेर बेनिफिट अफ डाउट, शङ्काको लाभ दियो। तर सेना अन्तिममा हटाउनु या घटाउने भनेको के हो? सेना हटाउनु या घटाउनु भनेको भुटान बनाउने हो कि होइन? किनभने सेना भएन भने नेपालको रक्षा कसले गर्छ भन्दाखेरि त भारतलाई गरिदिने ए या चाहिँ अर्को देशलाई दिने हो। भुटान मोडल हो, सेना हट्नु भनेको भुटान मोडल हो। त्यसपछि दोस्रो उहाँले दिनुभयो मोनोडक्ट्रिनको कुरा, मसँग भन्नुभएको छ तेस्रो उहाँले भनेपछि यावत कुराहरू तपाईँले डट्सहरू कनेक्ट गर्नुभयो भने, थोप्लाहरू उहाँले बोलेका कुराहरू गर्नुभयो भने उहाँले यो देश बेच्नको लागि कुरा गर्नुभएको हो भन्ने कुरा त अब यथेष्ट भिडियोसहितको प्रमाण आइसक्यो, अब किन बोल्नु पर्यो? र यो यस्तो बेलामा पनि मैले विश्वास गरेको रवि लामिछाने भन्ने पात्रले उहाँकै रक्षा गर्नुहुन्छ भने त्यति बेला मैले के बुझ्ने? मैले त किनभने मसँग त प्रमाणहरू नहुँदाखेरि 1 नम्बर 2 नम्बर 3 नम्बरको मान्छे नगएर 25 नम्बरको मान्छे गर्दाखेरि पनि होइन 25 नम्बरकै मान्छे ठिक ठिक के हो कसो के गरेनन् कि क्या हो भनेर भन्दै यी गर्दै गर्दै शङ्काको लाभ दिँदै दिँदै गर्दाखेरि अन्तिममा स्वर्णिम वाग्ले जस्तो राष्ट्रघाती मान्छेको अगाडिसँग चाहिँ उहाँ बस्नुहुन्छ भने विदेशी एजेन्ट
स्वर्णिम वाग्ले कसरी राष्ट्रघाती? 1 2 3 आधार दिनुहोस् आज ल बुदागत रूपमा।
मोनोडक्ट्रिन भारत स्वयंले भनेको छैन कि मेरो प्रभावमा बस्नुपर्छ भनेर भारतले पनि भनेको छैन, उहाँ भारतभन्दा बढी भारतवादी हुनुभयो। त्यो भनेको के हो त? भारतले र यो देशमा जुन विदेशी एजेन्ट विदेशीहरू छन् नेपाललाई अलिकति तल पार्ने हेरेर उनीहरूले पनि सेना घटाउनुपर्छ भन्ने कुरा गरेको छैन, तर उहाँले भन्नुहुन्छ भनेपछि के हो? यी यावत कुराहरू तपाईँहरूले हेर्नुहुन्छ भने ए भुटानीकरणको जुन मोडल हेर्नुहुन्छ, जुन भारत आफैले नभनेको कुरामा उहाँ भारतभन्दा बढी भारतवादी भइसकेपछि बुझ्नुपर्छ कि त्यो देशद्रोही कुरा हो, त्यो राष्ट्रघाती कुरा हो। र बरु के हो भन्दाखेरि खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न। हामी बरु 2-4 दिन उहाँको विद्वान जुन विद्वत्ता त छ, 36वटा देशको सल्लाहकार भन्दै हुन्थ्यो, उहाँ गएर 36वटा देशकै सल्लाहकार बन्दै पनि हुन्छ, तर देश बेच्ने सल्लाह चाहिएन हामीलाई, हामीलाई उहाँ जस्तो मान्छे चाहिएन
त्यसो रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन उहाँले नेपाललाई भुटानीकरणको प्रस्ताव ल्याउनु भएको हो।
हो। त्यो गर्दैसकेपछि चाहिँ भारत मान्छ र त्यो अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर उहाँले मलाई भन्नुभएको हो। मैले त्यसमा मानिनँ।
तपाईँको त भारतसँग राम्रो सम्बन्ध छ नि, होइन र? किटकिटको माध्यमबाट।
भारतसँग एक प्रकारको जुन सम्बन्ध हुनुपर्छ अलिकति एक प्रकारले राम्रै छ भनौँ।
त्यसो भए भारतले छ नि आजको दिनमा हाम्रो देशलाई भुटानीकरण गर्न सक्छ, त्यो सम्भव छ?
त्यो सम्भव छैन। र भारत आफैले पनि मैले भनिहालेँ, भारतभन्दा पनि बढी भारतवादी उहाँ हुनुभयो। भारतले मसँग किनभने उहाँहरूको भारतको कुरा बाहिर के छ मलाई त्यो थाहा छैन, तर भारतसँग मेरो सम्बन्ध हुँदाखेरि के भन्दाखेरि नेपालको सार्वभौमिकता, नेपालको राष्ट्रियता सबै जोगाउने र भारतको एउटा मात्रै कन्सर्न छ कि नेपाली भूमि भारत विरुद्ध कतै प्रयोग भइदिन्छ कि होइन, जुन नेपालमा अलिकति भारत विरोधी भावना छ त्यो भारत विरोधी भावनालाई कसरी गर्ने र नयाँ जुन सम्बन्ध छ त्यो नयाँ सम्बन्धको आयामलाई कसरी अगाडि बढाउने, कसरी चाहिँ सदियौँदेखिको जुन हाम्रो सम्बन्ध छ त्यो सम्बन्धलाई कसरी राम्रो बनाइराख्ने, अबको नयाँ पुस्तामा पनि पुरानो पुस्तामा जस्तै सम्बन्धहरू कसरी कायम गर्ने भन्ने प्रकारले उहाँहरू र मेरो कुरा हुन्थ्यो र त्यसै अनुसारको सल्लाह पनि हुन्थ्यो। र मैले एउटा कुरा उहाँहरूलाई चित्त पनि बुझेको थियो, यो कुराहरू पुगेको पनि छ, ब्रदरहुड सम्बन्ध होइन अब सिस्टरहुड सम्बन्ध, भातृत्वको आधारमा होइन, दाजुभाइ जस्तो सम्बन्ध होइन कि अब दिदीबहिनी जस्तो सम्बन्ध हामीले गाँस्नुपर्छ भन्ने तरिकाले मैले भारत नेपाल सम्बन्धलाई नयाँ आयामबाट विकास गर्ने तरिकाले पनि कुराहरू अगाडि बढाएको थिएँ। तर म सबै त्यो पोजिसनमा पदमा म त्यो पदमा नभएको कारणले गर्दाखेरि सबै कुराहरू त्यो अनुसार छैन।
जस्तै राजदूतलाई तपाईँले होटल एम्बासडरमा भेट्नुभयो नि, त्यो भेटको उद्देश्य के हो?
हामीले भेटेको
होइन, तपाईँहरू सबैले भेट्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका टिमले भेट्यो हो नि त।
हो, हामीले भेटेको।
त्यहाँ भएको कुरा के थियो ठ्याक्कै खुलासा गर्नुहोस् है।
त्यति बेला त उहाँहरूसँग त्यति बेला त उहाँहरूसँग त्यस्तो केही पनि भएन।
आज
एउटा सामान्य रूपमा नेपाल भारत सम्बन्धलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ, कसरी एकले अर्काको उनीहरूको केही त्यस्तो इन्ट्रेस्ट जुन चाहिँ नेपालले पछिल्लो नगरिदियोस् भन्ने केही कुराहरू छन् कि, र त्यो कुराहरू हेर्दाखेरि फेरि नेपालको राष्ट्रियताको कुराहरू हेर्नै पर्छ भन्ने कुरा त एकदम म त्यसमा अडा नै हो। र उनीहरूले पनि त्यसमा, किनभने म बोलिहाल्ने भएको कारणले उनीहरूले पनि त्यसमा त्यस्तै अनुसारले कुरा हुन्थ्यो र त्यो अनुसार हुँदाखेरि हामी कसरी चाहिँ सम्बन्धलाई चाहिँ नबिग्रिने हिसाबले चाहिँ कसरी चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू। र बेसिकली त्यति बेला कुरा गरेको मुख्य कथा भनेको जुन गाडी आउँछ, भारतीय गाडीहरू आउँदाखेरि चाहिँ त्यसले चाहिँ नेपालको पक्षमा चाहिँ त्यसले चाहिँ एक्सिडेन्ट गर्यो भने त्यहाँनिर कानुनका केही कुराहरू छन्, त्यो कुराहरूलाई कसरी मिलाउन सकिन्छ। त्यसपछि जुन यो ड्रग हुन्छ, ड्रग एडिक्सनको कुरा छ, लागु औषध नियन्त्रणमा कसरी गर्न सकिन्छ भन्ने कुराहरू हो। उहाँहरूको पनि फेरि नेपाली पक्षमा पनि जुन उहाँको त अहिले बोर्डरमा त रक्सी बन्द छ, नेपाल पक्षमा रक्सी गर्दाखेरि त्यो पनि कुराहरू सँगै जोडिनुपर्छ भन्ने केही कुराहरू अलिअलि आएको थिए। त्यसरी यी कुराहरूमा कसरी चाहिँ सँगै गएर चाहिँ जान सकिन्छ भन्ने कुराहरू, अरू त्यस्तो केही कुराहरू चाहिँ त्यसमा भएको थिएन। तर त्यो बैठकपछि तल आउँदाखेरि चाहिँ
तल आउँदाखेरि चाहिँ के के भयो त?
स्वर्णिम वाग्लेले हामीले बैठकको रिभ्यू गर्दै थियौँ। रिभ्यू गर्दाखेरि उहाँले चाहिँ भारतलाई फकाउन सजिलै छ र भारतलाई यो पोजिसनले हामी जानुपर्छ, यसरी गएपछि चाहिँ भारत सजिलै मान्छ भन्ने जस्तो कुरा गर्नुभएको
भारतले मान्छ रविलाई प्रधानमन्त्री बनाउन।
हो। भारत यो कुरा के हो भन्दाखेरि मान्छेले बुझिरहेछन्, काङ्ग्रेसले त्यति बेला हामीलाई प्रस्ताव गरेको प्रधानमन्त्री बन्नको लागि, रवि लामिछानेलाई एक वर्ष प्रधानमन्त्री बन्नलाई प्रस्ताव गरेको हो। तर त्यो प्रस्ताव गर्दै गर्दाखेरि काङ्ग्रेसलाई विश्वास कसरी गर्न सकिन्छ भन्ने कुरा उहाँहरू त्यसपछि जान लाग्नु भएको थियो। तर मैले त्यति बेला रोकेँ। प्रधानमन्त्री प्रचण्डसँग 30 दिनको समय हुन्छ र 30 दिनको समयमा यदि प्रधानमन्त्रीले भएन भने उनले चाहिँ अन्तिममा गएर शेरबहादुर देउवालाई सहयोग गरिदिन्छन् भन्ने कुरा मैले त्यति बेला गरेको। यो पछिल्लो पटक ओली प्रेसमा पनि यो देखियो र गरिदिन्छन्। त्यो गर्दाखेरि चाहिँ यदि काङ्ग्रेसले चाहिँ हामीसँग सम्झौतालाई चाहिँ घात गर्यो भने त्यति बेला चाहिँ जनता हामीमाथि हाँस्छन्, काङ्ग्रेसमाथि हाँस्नेवाला छैनन्। त्यो भएको कारणले गर्दाखेरि यो सम्झौता चाहिँ भ्यालिड हुँदैन। यसको पछाडि जुन राजनीतिक सम्झौताका पछाडि जुन आधारहरू खडा हुनुपर्छ त्यो आधारहरू खडा भएका छैनन्, यसको चाहिँ इन्डेक्सहरू, यसका तत्त्वहरू मिलेका छैनन् भन्ने कुराहरू गरिसकेपछि त्यसपछि चाहिँ यदि अन्तर्राष्ट्रिय शक्तिलाई चाहिँ त्यसको साक्षी बनाउन सकियो भने यसमा चाहिँ तत्त्वहरू खडा हुन्छ भन्ने आधारमा चाहिँ त्यो फकाउनको लागि उहाँहरूले त्यो अनुसार कुरा गर्नुभएको।
आज नढाँटिकन भन्नुहोस् है, जनता जान्न चाहन्छन्, तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि जुन किसिमको प्रहार गर्नुभयो, आक्रमण गर्नुभयो, तपाईँ कहाँबाट परिचालित पात्र?
हजुर, मैले पार्टीमाथि प्रहार गरेको छैन, मैले क्लबमाथि प्रहार गरेको छु। म राष्ट्रिय स्वतन्त्र पार्टीको लागि, म देश प्रेमको लागि, म यो देश प्रेमको लागि, म देशभक्तिको भावनाबाट परिचालित हो, म पार्टीको भक्तिको लागि परिचालित हो, म देश बनाउनको लागि परिचालित हो, म मेरो आत्माबाट परिचालित हो, म कुनै बाहिरी तत्त्वबाट परिचालित होइन। म पार्टी बाहिर होस् या देश बाहिरबाट परिचालित छैन।
तर तपाईँलाई धेरै शक्तिले परिचालन गरेको छ भनेर रवि लामिछाने, डीपी अर्याल, डाक्टर स्वर्णिम वाग्लेले भने नि त।
परिचालित को हो भन्ने कुरा भिडियोमा प्रमाण उहाँहरूको आउँछ, अनि परिचालित म हुनुपर्ने, सरकारमा जाने उहाँहरू मुकुलको प्रस्तावमा सरकारमा गयो पनि भन्न भ्याछन्, भ्याछन् नि त बाहिर, मुकुलको कारणले सरकारमा गयो सब बर्बाद भयो पनि भन्ने छन्। अब म सांसद पनि नभएको व्यक्ति, अनि त्यसपछि अब मैले मेरो कारणले गएको रे सरकारमा, अब मुकुलको कारणले सरबाट गरेको हो त, अनेक गरेर अब त्यस्तो कुराहरू गरेर काहीँ कतै प्रमाण त उहाँहरूको विरुद्धमा छ त, के बोल्नु भएको छ भन्ने कुराहरू।
तर गगन थापाले तपाईँलाई छ नि पर्दा बाहिरबाट सञ्चालित गर्नुहुन्छ कि पर्दाभित्रबाट सञ्चालन गर्नुहुन्छ? ठ्याक्कै भन्नुहोस् त, ठ्याक्कै भन्नुहोस् है।
गगन थापासँग आजको दिन म तपाईँलाई भन्छु, गगन थापासम्म आजको दिनसम्म एकपटक रवि लामिछानेको बिहामा भेट भएको, रवि लामिछानेको निकिता पौडेलसँग भएको बाला बिहामा उहाँसँग त्यो बाला बिहामा भेटेको र त्यो बाला बिहामा भेटिसकेपछि बाहेक मैले उहाँसँग एकचोटि पनि उहाँसँग भेटाभेट के देखादेखि पनि भएको छैन।
तर पछिल्लो समय तपाईँलाई गगन थापाले परिचालन गरेको भनेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बहस भयो र निष्कर्ष निकाले।
उनीहरूले त्यसको निष्कर्ष निकाल्यो भने त रवि लामिछाने र गगन थापा बिचको सम्बन्ध के, त्यसपछि गएर डिपी अर्यालले त्यो अरुणजीबाट विड्र गराएको कसले, अनुसन्धान गरौँ, को कहाँबाट को को पात्र परिचालित थिए गगन थापाबाट भित्र र अहिले पनि को को छन्, अनुसन्धान गरौँ। म तयार छु त्यो अनुसन्धानको लागि। ल एक लेभलको यदि वाट्सएपदेखि लिएर सबै मेसेजहरू क्लियर हुन सक्ने कुनै त्यसो अनुसन्धान छ भने पनि त्यो पनि गरौँ। को कसको कुरा हुन्छ आजको दिनसम्म गगन थापामा, कुन चाहिँ चुनावमा, अहिले भर्खरकै एउटा कुन चाहिँ चुनावमा, पत्रकारहरूकै एउटा चुनावमा पार्टीको को मान्छेले गगन थापाको प्यानलको को मान्छेलाई समर्थन गर्यो, रेकर्ड राख्नुपर्छ भने एक एकको हिसाब दिन्छु। को चाहिँ अहिले पनि भित्र पार्टीभित्रैबाट गगन थापाको लागि काम गरिरहेको छ भन्ने कुराको प्रमाण त तपाईँहरूकै पत्रकारको एउटा चुनावमा देखेकै छ त। अब बोल्न पो मिल्दैन त, बाहिर तपाईँहरूले पनि बोल्नु न, म पनि बोल्दिनँ, तर यति कुरा जनतालाई भनिदिउँ। अब को भन्ने कुरा त थाहा पाउनेले थाहा पाउँछन्।
तर सहकारी ठगी प्रकरणमा गगन थापा र रवि लामिछानेको बिचमा वारपारको लडाइँ छ अझै पनि। सङ्कल्प यात्राको प्रतिवेदन आयो नि, त्यो प्रतिवेदन पनि गगन थापाले भनेर तपाईँले तयार पारे अरे।
अनि गगन थापाकै नाम छ त त्यहाँनिर। गगन थापाले चाहिँ पार्टीसँग मिलेर चाहिँ हामीलाई दुईवटा सिट भयो, गगन थापाले चाहिँ आफ्नै पार्टीमा घात गर्नुभयो भनेर मैले त्यहाँनिरबाट जुन तथ्य उजागर गरेको छु, त्यति गगन थापाको भए त त्यो कुरा त तथ्य त उजागर हुँदैन थियो होला।
तपाईँलाई गगन थापाले साथ दिएको छैन अहिले पछिल्लो समय?
गगन थापासँग मेरो भेट पनि
ठ्याक्कै भन्नुहोस् है, सत्य कुरा बोल्नुहोस्। गगन थापा र तपाईँको बिचको सम्बन्ध।
गगन थापासँग मेरो भेट पनि भएको छैन, गगन थापासँग मैले फोन संवाद पनि गरेको छैन। गगन थापा र मेरो चिनजान भनेको बाहिर बाहिर मिडियाबाट मैले चिनजान गरेको, उहाँले मलाई चिन्नुहुन्छ कि हुन्न त्यो पनि मलाई थाहा छैन। म चाहिँ उहाँलाई सानैदेखि चिन्थेँ, त्यति हो। अरू कुराहरू मेरो भेट पनि भएको छैन उहाँसँग। रवि लामिछानेको बिहामा भेट भएको
तर रविजीलाई सिद्ध्याउन तपाईँलाई गगन थापाले परिचालन गर्नु पर्यो।
छैन, त्यसरी परिचालित भएको छैन। परिचालित चाहिँ उहाँहरू हुनुहुन्छ। त्यो परिचालित कहाँनिर भयो भन्ने कुराको प्रमाण दिने हो भने त्यो स्वर्णिम वाग्लेलाई पनि थाहा छ। स्वर्णिम वाग्ले नि भनेको यो फलानु व्यक्ति चाहिँ यसरी चाहिँ यो एउटा चुनावमा चाहिँ यसरी परिचालित भएको रहेछ भनेर उहाँले नि मलाई भनेको। त्यो एउटा पत्रकारको कुन चाहिँ चुनावमा त्यो कुरा भएको छ घटना
तपाईँले जुन प्रतिवेदन बनाउनु भयो त्यो प्रतिवेदनले तपाईँको सबै पद गयो क्या,
गयो भनेको होइन, उहाँहरूले अवैधानिक रूपमा निर्णय गर्यो।
तपाईँलाई भित्तामा पुर्याइदिए, धुलो चटाइदिए राजनीतिमा।
धुलो त कसले कहाँनिरबाट चाट्यो त्यो कुराहरू थाहा हुन्छ। केपी ओली 3 वर्ष अगाडि पार्टीको साधारण सदस्य पनि केपी ओलीको प्रचण्ड र माधव नेपाल मिलेर खारेज गरेका थिए। आज को कहाँ छ सबै कुरा थाहा हुन्छ। त्यही भएर राजनीतिमा आदि या मध्यको अर्थ हुँदैन, अन्त्यको अर्थ हुन्छ। त्यस कारणले गर्दाखेरि यो त आदि पनि छैन, सुरुवातमा पनि छैनौँ हामी। त्यही भएर अहिले कहाँ को के भन्ने कुरामा त्यति चाँडै निर्णय नगरौँ।
पार्टी सभापति रवि लामिछाने कस्तो नेता हो त?
आफूले आफूलाई राम्रो हुन्छ नि पदमा बसिरहौँ जस्तो तरिकाको मान्छे हो उहाँ। उहाँलाई चाहिँ त्यहाँबाट चाहिँ एकछिन म हटेर त्याग गर्छु के गर्छु, त्यागको भावना या चाहिँ हिरो बनिराख्नु पर्ने भए पनि नभए पनि पर्दामा अरूको अगाडि त्यो प्रकारको क्यारेक्टर उहाँमा देखिन्छ। र त्यसको पछाडि जुन अरूले काम गरिरहेको हुन्छन् उहाँलाई त्यो एउटा हिरो बनाउनको लागि जुन काम गरेका पछाडिको हामीले त क्यामराम्यानदेखि लिएर मेकअप आर्टिस्टदेखि लिएर सबैलाई जुन हेर्नुपर्छ त्यो हेर्ने उहाँको छैन।
रवि लामिछानेसँग सहकार्य गरेको व्यक्ति तपाईँ।
र हो
रविजीको सम्पत्ति कति छ आज घोषणा गर्नुहोस् त ल।
रवि लामिछानेको सम्पत्ति त्यहाँनिरबाट सार्वजनिक भयो भनेर मन्त्री परिषदको, त्यो पनि मैले चाहिँ त्यति बेला रवि लामिछानेलाई मन्त्रीको रूपमा, महामन्त्रीको रूपमा मन्त्रीलाई निर्देशन दिन पाइन्थ्यो, सम्पत्ति विवरण सार्वजनिक गर्नुहोस् भनेर चिठी लेखिसकेपछि मात्र त्यो 4वटा चिठी लेखेको छ। त्यसको पछि पनि कति बमन्डर भएको छ, बल्ल बल्ल गएपछि बल्ल त्यसपछि प्रचण्ड सरकारले अन्तिममा मान्नुभयो त्यति बेला सम्पत्ति विवरण सार्वजनिक गर्नको लागि। त्यो सम्पत्ति विवरण सार्वजनिक गर्नको लागि बल्ल बल्ल भयो र त्यहाँनिर जनताले पनि देख्न पाउँछन्। र अहिले पनि त्यहाँनिरबाट सांसदहरूको सम्पत्ति विवरण सार्वजनिक हुनुपर्छ भन्ने कुराहरू मैले बारम्बार उठाउँदाखेरि त्यो कुराहरू उहाँले मान्नु भएन, उहाँहरूले मान्नु भएन, किनभने त्यहाँनिरबाट दालमी कुच काला आए, त्यही भएको कारण त मान्नुहुन्न। ट्रान्सपेरेन्सी भन्ने कुरा, पारदर्शिता भन्ने कुरा पछिल्लो पटक मैले मुद्दा उठाउन गएको कारण नै त्यही थियो। तर पारदर्शिताको कुरा उठाइसकेपछि के भयो, उहाँहरूले पार्टीको बैठक त रणनीतिक हुन्छ भन्ने अनेक कुरा गर्नुभयो। पार्टीको रणनीतिक बैठक त भित्रभित्र गर्नु नि त, अन्तिममा त्यहाँ गर्दा निर्णय सुनाउने हो होइन। त्यो बैठकमा उहाँहरूले त्यो रणनीतिक भन्ने अनेक कुराहरू गरेर पारदर्शिता जसरी चाहिँ उहाँहरूले इन्कार गर्नुभयो नि त्यो कुरा देखिन्छ। पार्टीको आज आर्थिक हिसाब किताब को मान्छेले कति रुपियाँ सहयोग गर्यो, केही कुराहरू क्लियर छ? राष्ट्रिय स्वतन्त्र पार्टी अनि काङ्ग्रेस एमालेको खै भनेर त्यसै अर्कालाई आरोप लगाएर छोड्न पाइँदैन। काङ्ग्रेस एमालेको एजेन्डा होइन पारदर्शिता, जवाफदेहिता उनीहरूको एजेन्डा होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा हो पारदर्शिता र जवाफदेहिता। र आज पार्टी पारदर्शी र जवाबदेही नभइसकेपछि मैले भित्र प्रश्न गर्दाखेरि उत्तर नदिएपछि मैले त्यसपछि आम सार्वजनिक सञ्चार माध्यममा आएर पारदर्शी हुनुपर्छ भनेर गरेपछि उहाँहरूले मलाई एउटा अवैधानिक निर्णय गरेर निकाल्नु भयो।
होइन, तपाईँलाई त निकाल्नुभयो, हटाउनु भयो, अब राष्ट्रिय स्वतन्त्र पार्टीमा छ नि, अब तपाईँ नबस्ने निर्णय गर्नुभयो होइन?
होइन, म त निर्वाचन
त्यो पार्टीमा बसिरहनुहुन्छ तपाईँ?
पार्टी त मेरो हो, पार्टी क्लब उनीहरूलाई पार्टीलाई
तपाईँ के आत्मसमर्पण गरिरहने रविको अगाडि?
रवि गरे क्लबले जुन कब्जा गरेको छ त्यो क्लबका व्यक्तिहरू पार्टीबाट हटेर जान्छन् बिस्तारै, किनभने
तपाईँ पार्टी कब्जा गर्न सक्नुहुन्छ?
पार्टी कब्जा हुँदा पनि पार्टीलाई जनतामा ल्याएर जनतालाई म सुम्पन्छु। मैले के भन्दाखेरि पार्टी बनाएँ, तपाईँलाई हेर्छु घन्टी भन्ने पार्टी घन्टी बनाइसकेपछि त्यो घन्टी मैले जिन्दगीमा गल्ती कहाँ गरेँ भन्दाखेरि त्यो घन्टी मैले रवि लामिछानेलाई दिएँ, मेरो गल्ती त्यहाँ भयो। र त्यो त्यति बेला त्यो मान्छेले देश बनाउँछ जस्तो लाग्यो
अनि किन दिनुभयो त त्यो घन्टी? घन्टी दिनुभयो, अहिले फेरि विरोध गर्नुभयो, भण्डाफोर गर्नुभयो रविजीको।
हो, त्यो मान्छे रवि लामिछानेले देश बनाउँछ जस्तो लाग्यो मलाई, किनभने मलाई अस्पताल बनाउन सहयोग गरेको हो, अस्पताल बनाउन सहयोग गरेपछि त्यसले देश बनाउन पनि सहयोग गर्छ जस्तो लाग्यो। तर यो मान्छेले अब देश बनाउँदैन भन्ने कुरा त्यहाँनिर देखियो। त्यो भएर त्यो घन्टी अब म जनतालाई दिन्छु। मैले सुरुमै जनतालाई दिनुपर्ने रहेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रविको पार्टी भयो, त्यो गल्ती मेरो हो। त्यो किनभने त्यो डिजाइन, किनभने मैले त्यति बेला पत्याएँ, मलाई एउटा नेताले देश बनाउँछ भन्ने कुरा मैले, किनभने मैले विभिन्न ठाउँमा अरू ठाउँ थुप्रै ठाउँमा यो कुरा गरेको छु, केन्द्रीकृत लोकतान्त्रिक अभ्यासमा पार्टी चल्नुपर्छ, एउटा नेताले भन्छ, किनभने उहाँले भन्नुहुन्थ्यो, मसँग त्यति शर्त राखिदिनु भएको थियो, तिमी सबै गर तर एउटा केन्द्रीकृत लोकतान्त्रिक अभ्यास सभापतिको मोडलमा पार्टी चलाउने बनाइदेऊ, त्यो घन्टी मलाई देऊ, मलाई विश्वास गर्छु गर्दैनौ भन्नुभयो। अब म विश्वास गर्छु, म देश बनाउन सक्छु कि सक्दैन जस्तो लाग्छ, सक्नु जस्तो लाग्यो भनेर भने मैले उहाँलाई विश्वास गरेँ, त्यो घन्टी मैले रवि लामिछानेलाई दिएँ, तर त्यो घन्टीको दुरुपयोग गर्नुभयो। अब त्यो घन्टी जनतालाई दिने हो।
होइन, त्यो घन्टी कसरी जनतालाई दिनु? त्यो त रविजीको भइसक्यो, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हो।
सबभन्दा सुरुमा निर्वाचन आयोगले सम्भवतः मेरो पक्षमा निर्णय गर्नुहुन्छ उहाँहरूले। निर्वाचन आयोगले निर्णय गर्नु भएन भने अदालतले निर्णय गर्नुहुन्छ।
तपाईँ अदालत जानुहुन्छ? अब
निर्वाचन आयोगले निर्णय गरेपछि अदालत जानु परेन,
निर्वाचन आयोगले तपाईँको पक्ष निर्णय गरेन भने
अदालत जान्छ।
अदालत गएर तपाईँ के भन्नुहुन्छ?
अदालत गएर यही कुराहरू गर्छु, स्पष्टीकरण नसोधिकन कारवाही गर्न पाइँदैन, राजनीतिक दल सम्बन्धीको ऐनले त्यो भन्छ, नेपालको संविधानले त्यो भन्छ, लोकतान्त्रिक मूल्य मान्यताले त्यो भन्छ, नेपालले साइन गरेका अनेकन जुन विश्वव्यापी रूपमा भएका सम्झौताहरू छन् त्यसले त्यो भन्छ। लोकतन्त्रमा तपाईँको
त रातारात कागजपत्र सबै तयार पाऱ्यो भने पार्टीले के गर्नुहुन्छ?
मैले बुझिलिएको हस्ताक्षर, मैले
तपाईँलाई हटाएको, तपाईँलाई निष्कासन गरेको पत्र पार्टीभित्र छ अरे केन्द्रीय कार्यालयमा।
पार्टीभित्र त सबभन्दा सुरुमा बुझ्नु, पार्टीभित्र तपाईँको के हुन्छ भने बुझिलिएको, मैले बुझिलिएको हस्ताक्षर हुनुपर्छ, मेरो बुझिलिएको हस्ताक्षर छैन। यदि उहाँले त्यस्तो बनाउनु भयो भने फेक डकुमेन्ट क्रिएसनमा उहाँहरूलाई मुद्दा हाल्छु। अर्को मुद्दा झुटो जुन अपराधको अर्को मुद्दा हुन्छ, नक्कली कागजात बनाउने मुद्दा हुन्छ, त्यो मुद्दामा उहाँहरू पर्नुहुन्छ जेल।
अब रविजीको र तपाईँको सम्बन्ध सबैलाई थाहा छ, तपाईँहरू सहकार्य गर्नुभयो, पार्टी पनि बनाउनु भयो, राष्ट्रिय स्वतन्त्र पार्टी। अहिले आएर तपाईँ रविजीबाट राष्ट्रिय राजनीतिमा फड्को मार्नुभयो।
होइन, उहाँको कारणले होइन, मेरो कारणले उहाँ।
रविजी नभएको भए तपाईँ आज मुकुल ढकाल बन्न सक्नुहुन्थ्यो, तपाईँलाई जनताले चिन्थ्यो।
एउटा कुरा तपाईँलाई म भनिदिन्छु, एउटा कुरा सबैजनाले बुझ्नुपर्छ, Rabi Lamichhane was a celebrity figure. पहिला उहाँ सेलिब्रिटी फिगर हुनुहुन्थ्यो र त्यो सेलिब्रिटी फिगरलाई पोलिटिकल फिगरमा ट्रान्सफर्म गर्ने भन्छ, रूपान्तरण गर्ने काम, त्यो काम मैले गरेको हो। र योभन्दा अगाडि किनभने रविन्द्र मिश्र पनि आउँदाखेरि रविन्द्र मिश्रको हाइट पनि रवि लामिछानेको बराबर छ र बौद्धिकताको हिसाबले गर्दाखेरि रविन्द्र मिश्र त झन् कहाँ कहाँ माथि। तर रविन्द्र मिश्रको पनि पत्रकारितामा बिबिसीमा उहाँको त्यस्तै क्रेज थियो, जनतामा पनि उहाँको त्यस्तै क्रेज थियो, बौद्धिक जगतमा पनि क्रेज थियो। तर उहाँको के भयो भन्दाखेरि सेलिब्रिटी फिगर पोलिटिकल फिगरमा ट्रान्सफर्म भएन। अमिताभ बच्चन भारतमा पनि के थियो भन्दाखेरि रजनीकान्तदेखि अमिताभ बच्चनदेखि लिएर यहाँ थुप्रै नेताहरू छन्, के अरे हिरोहरू छन्, उहाँहरू पनि आउँदाखेरि त्यो सेलिब्रिटी फिगर पोलिटिकल फिगरमा ट्रान्सफर्म भएन। र नेपालमा पनि यस्ता थुप्रै नेताहरू आउनुभएको छ। म किनभने अहिले नाम लिएर कसैलाई असफल भन्दिनँ, म चाहन्न, तर कुरो के हो भन्दाखेरि त्यस्ता पात्रहरू थुप्रै आएर पनि उनीहरू सफल भएनन्। रवि लामिछाने मात्र किन सफल भयो भन्दाखेरि रवि लामिछानेको पछाडि मुकुल ढकाल थियो, त्यो मुकुल ढकालले रवि लामिछानेको पोलिटिकल सेलिब्रिटी फिगरलाई पोलिटिकल फिगर ट्रान्सफर्मेसनमा थुप्रै कुरा छ। उहाँको फेसबुक स्ट्याटस लेखिदिनेदेखि लिएर धेरै कुराहरू गरेको छ। अहिले त उहाँको फेसबुक स्ट्याटस आउन कम बन्द गरेको छ नि, किन कम बन्द गरेको छ भन्दा लेखिदिने मान्छे छैन। अब लेख्दैछ, बनाउँदैछन् लेख्नको लागि मान्छे, अब त्यहाँ छन छ सबै स्ट्याटस मैले लेखेको होइन, होइन, तर पनि कुरो के भन्दाखेरि रवि लामिछाने दीपक बोराले लेख्ने होइन, दीपक बोराले त अरू यताउति टाकन टुकन मिलाउने काम गर्नुहुन्छ, त्यो तपाईँलाई पनि थाहा छ।
दीपक बोरा हुनुहुन्छ नि त रवि लामिछानेको पछाडि। भन्नुहोस् न, दीपक बोराको काम के हो त? रविजीसँगको सहकार्य त लामो हो।
दीपक बोराको काम, रवि लामिछाने जुन हिँड्नुहुन्छ, रवि लामिछाने आज कमाउनुहुन्छ, तपाईँलाई म भन्छु उहाँको कमाइको आम्दानीको स्रोत छ। जस्तो मेरो कमाइको म कसरी हिँडडुल गर्छु मैले सबै कुराहरू खुलाएको छु। उहाँको आम्दानीको स्रोत के छ? कमाउनुहुन्छ कमाउनुहुन्न? संसदको त तलब 60-70 हजारले कति पुग्छ? र त्यो गर्दाखेरि चितवनमा त्यहाँनिरबाट सबै कुराहरू छ, उहाँको सबै कुराहरू, त्यो कुरा कसरी मिल्छ भन्ने कुरा जान्नुहोस्। त खोज्दै जानुभयो भने पुगिहाल्नुहुन्छ। मैले कतिपय कुरा मैले राज्यको सम्पत्ति शुद्धिकरणको निकायलाई, किनभने मैले यो पछिल्लो अघिल्लो पटक पनि बोल्दाखेरि व्यक्तिगत लान्छना लगायो, निष्कासनको आवेगमा बोल्यो, यस्ता आरोपहरू यो के केमा बोल्यो भन्ने कुरा भएको कारणले बदला लियो के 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 भन्ने कुराहरू आए।
होइन, तपाईँ त स्पष्ट बोल्ने व्यक्ति हो नि त। आवेगमा आक्रोशमा आएर बोल्यो, हटाएको छ नि, बदला लियो भने।
त्यस कारणले गर्दाखेरि म भन्छु राज्यको सम्पत्ति शुद्धिकरणको निकायलाई, राज्यको सम्पत्ति शुद्धिकरणको निकायलाई म आज तपाईँकै कार्यक्रमबाट पनि म अनुरोध गर्न चाहन्छु, सम्पत्ति शुद्धिकरण निकायबाट यस विषयमा अनुसन्धान होस्। दुधको दुध पानीको पानी हुन्छ, त्यही भएर त उहाँ पारदर्शितासँग डराउनुहुन्छ त। पारदर्शी बनाऊ, पारदर्शिता छैन नि त, त्यो पारदर्शितासँग डराउनुहुन्छ। र आज पनि उहाँले तपाईँले गएर भोलि उहाँलाई सोध्नुभयो, कसैले पत्रकारले गएर सोध्नुभयो भने उहाँले अब सडकमा जसले जे जे बोल्छ त्यसको उत्तर किन नदिने भनेर भन्नुहुन्छ। तर गणतन्त्र भनेको के हो, लोकतन्त्र भनेको के हो भन्दाखेरि सडकमा बसेको एउटा व्यक्तिले पनि यदि सही कुरा गर्छ भने त्यो सही कुरा गर्ने मान्छेको उत्तर दिनुपर्छ। सिधा कुरा जनतासँग बोल्दाखेरि के भन्छ, म सडकको मान्छेको आम जनता कुरा गर्छु, म आम जनता कुरा उठाउँछु भन्छु। आज मैले उहाँलाई प्रश्न गर्दाखेरि के भन्नुहुन्छ, सडकमा बसेको मान्छेको उत्तर किन दिने, जो पाए त्यो मान्छेको।
रविजीको भनाइ के छ भन्दाखेरि गाँजा खाएर हिँड्ने मान्छेको कुरालाई मैले किन आत्मसात गर्ने, किन स्वीकार्ने?
त्यही त मैले अगाडि नै भनिसकेँ, उहाँसँग चित्त नबुझ्ने बित्तिकै नमिल्ने बित्तिकै पात्रहरू गजेडी हुन्छन्। एउटा चर्चित पात्रलाई पनि उहाँले त्यसपछि गएर जेल हाल्ने सबैको योजना बनाउनु भएको थियो। मैले त्यो नाम लिएँ भने त अलिकति हुल्दुङ्गै हुन्छ, त्यो नलिदिउँ होइन, आज नलिदिउँ।
होइन, लिनुहोस् न तपाईँ, होइन जनतालाई भन्नुहोस् क्या मुकुलजी, आज तपाईँले बताउनुपर्छ मुकुलजी, त्यो पात्रको ठ्याक्कै भन्नुहोस्।
यति भनिसकेपछि एकदमै एकदमै चर्चित। म अहिले कुनै दिन म तपाईँलाई यति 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 कुरा म एउटा तपाईँलाई म भन्छु, गाँजाको सवालमादेखि लिएर यी कुराहरू छन् व्यक्तिगत कुरा। आजको दिनसम्म म रवि लामिछाने र उहाँको सबै व्यक्ति दीपक बोरादेखि लिएर सबैलाई म भन्छु, मैले गरेका कुनै पनि टिप्पणीहरू व्यक्तिगत छैनन्, व्यक्तिगत छैनन्, पारिवारिक तहमा म गएको छैन। हामी हिजोको दिनसम्म एउटा परिवारको सदस्यको रूपमा बसेको, त्यो परिवारको सदस्यको रूपमा बस्दाखेरि कतिपय कुराहरू त्यहीँनिरबाट हुँदाखेरि पनि मैले आँखा चिम्लिएको जस्तो गरेको छु, मैले नदेखेको जस्तो गरेको छु, तर नदेखेको छैन। मलाई के केसम्म थाहा छ, आन्द्रा भुँडी गुदी सब थाहा छ भन्ने कुरा उहाँलाई थाहा छ, तर म त्यो व्यक्तिगत तहमा जान चाहन्न, म जान्न।
तर उनीहरू त व्यक्तिगत तहमा आइसके, तपाईँलाई नछोड्ने।
त्यो this is I'm warning them, I'm warning them होइन, म त्यसमा वार्निङ गर्दैछु, झुटो मिथ्या आरोप नलगाउनुहोस्। र यदि त्यसमा पनि त्यो कुरा मैले खोतल्ले भने मसँग फोनको मेसेजदेखि लिएर कलदेखि लिएर गाँजाकै सवालमा पनि भएका कतिपय कुराहरू त्यहीँनिरबाट के के छन्, गएर यसो गएर मिटिङ बस्नुहोस्, को को मिटिङ बस्नुपर्छ त्यो पनि मलाई थाहा छ, म नाम किन भनिदिनु पऱ्यो। र फेरि एक्लै अर्का थाहा छैन होला, म गर्नुहोस् एक्लै, किनभने हरेक व्यक्तिसँग मेरो आफ्नो पर्सनल सम्बन्ध छ, कसको कहाँ के छ, घरमा के छ, अर्को के छ जान्न, म व्यक्तिगत जान्न, अन्ली पोलिटिकल स्टेटमेन्ट, राजनीति बाहेक अर्को कुरा गर्दिनँ, अराजनीतिक कदम चाल्दिनँ। त्यति मैले उहाँहरूलाई पहिला पनि भनेको छु। मैले त्यति बेला
यदि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँमाथि छ नि अराजनीति गर्यो, तपाईँलाई छ नि सिद्ध्याइदियो, तपाईँलाई सडकमा पुर्याइदियो।
उहाँहरूले अराजनीतिक कदम चाल्नु भएको छ र मैले उहाँहरूको राजनीतिक गुरु हिजोको दिनमा पनि मै थिएँ, त्यो भएको कारणले मैले अझै पनि भन्छु अराजनीतिक कदम चाल्दिनँ। आजको दिनसम्म अराजनीतिक कदम चालेको छैन, किनभने उहाँहरूले जुन भारतसँग कुरा गर्नुभयो त्यो राष्ट्रको कुरो हो, त्यो राजनीतिक विषय हो, त्यो व्यक्तिगत पारिवारिक विषय होइन। पार्टीको आर्थिक हिसाब किताबको कुरा छ, त्यो संस्थागत आर्थिक हिसाब किताबको कुरा हो, त्यो राजनीतिक विषय हो। सरुवा बोडाको जुन कुरा छ त्यो भनेको राष्ट्रिय राजनीतिक विषय हो, त्यो भनेको सुशासनको विषय हो। मैले अराजनीतिक विषय गरेको छैन। अराजनीतिक विषय गर्ने हो भने थुप्रै कुराहरू थाहा छ मलाई, थुप्रै कुराहरू, म त्यता जान्न, म त्यति तुच्छ छैन, म त्यति तुच्छ छैन, अराजनीतिक कदम चाल्दिनँ, अराजनीतिक कुरा गर्दिनँ।
जस्तो तपाईँले छ नि प्रमाणसहित सबै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको पर्दाफास गर्दै हुनुहुन्छ अरे,
सबैको मैले सबैजना होइन, सबैजना साथीहरूलाई भन्न होइन, म सबैजना साथीहरूलाई भन्दैछु एउटा कुरा के हो भन्दाखेरि चाहिँ अरू पनि साथीहरू, किनभने अरू साथीहरू कता न कता म मातहत, महामन्त्री मातहत भएको कारणले गर्दाखेरि सबै साथीहरूप्रति सद्भाव छ।
ठ्याक्कै भन्नुहोस्, कसको गर्दै हुनुहुन्छ पर्दाफास प्रमाणसहित?
जानेर अन्जानमा कतिपय गल्तीहरू गर्नुभएको छ, के छ त्यो कुराहरूलाई म त्यति धेरै कोट्याउँदिनँ र व्यक्तिगत कुराहरू म लाग्दिनँ, ढुक्क हुनुहोस्। राजनीति बाहेकको अराजनीतिक कदम म चाल्दिनँ। तर उहाँहरूले त्यो अराजनीतिक कुराहरू गरिराख्नु भएको छ, अर्को छ, अर्को छ, त्यो विभिन्न कुराहरू, तर सबै कुरा थाहा छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। मलाई सबै कुरा थाहा छ, हरेकको घर गएको छु, हरेकसँग बसेको छु, राति 1 बजे 2 बजीसम्म सबको थाहा छ।
सबैको आन्तरभूमि तपाईँलाई थाहा छ।
तर कुरो के हो भन्दाखेरि म अराजनीतिक कदम चाल्दिनँ। पहिलो उहाँहरू एकदम ढुक्क आनन्द भए हुन्छ।
त्यसो भए तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भण्डाफोर गर्नुहुन्न,
भण्डाफोरको कुरा तपाईँलाई मैले यहाँ भनिहालेँ कुरा, अराजनीतिक कदम चाल्दिनँ, राजनीतिक कदम चाल्छु। र मेरो राजनीतिक कदमको कारणले गर्दाखेरि उहाँहरूको राजनीतिक भविष्य सकिएको त 3 वर्ष अगाडि ओलीको सकियो भन्थे मान्छेले होइन, त्यो भएको कारणले
तपाईँको राजनीति सिद्ध्याइदिइसके। महामन्त्री हात धुन पर्यो, आफूले जन्माएको पार्टीमा छ नि बस्न पाउनु भएन, बेइज्जत भएर निकालिनु भयो।
त्यो त्यही सबै साथीहरूलाई भनेको छु, त्यो समयले बताउँछ। राजनीतिको यति छिटै आजको आज नै केही कुराहरू निर्धारण गर्नुभयो भने त्यसले धेरै ठुलो त्यो एकदमै अराजनीतिक कुराहरू हुन्छ, त्यो राजनीति नबुझेको मान्छे कुरा हुन्छ।
त्यसो भए तपाईँलाई चिनाउन, तपाईँलाई नेता बनाउन रविजीको कति प्रतिशत हात छ? 1 2 3।
रवि लामिछानेलाई नेता बनाउनको लागि जति प्रतिशत हात छ, मुकुल ढकाल जस्तो रवि लामिछाने भन्ने पात्र जुन छ नि, त्यो फेसमा देखिने पात्र, त्यो फेसमा देखिने पात्र बनाउनको लागि रवि लामिछाने भन्ने व्यक्ति आफैको पनि हात होला, त्यसमा मेरो पनि हात छ। र रवि लामिछाने भन्ने नेता बनाउनलाई जति छ उहाँको हात, जस्तो मुकुल ढकालले रवि लामिछाने बनाउनको लागि 50 अङ्क काम गरेको छ भने मुकुल ढकाललाई रविले बनाउनको लागि जम्मा जम्मी 15 मात्रै काम गरेको छ। 15:50 को कुरा हो। मैले उहाँलाई 50 दिएको छु, उहाँले मलाई 15 दिएको हो।
ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि मैले चारजना नेताको बारेमा बोल्नुहोस् भनेको थिएँ, रविजीको बारेमा तपाईँले बोल्नुभयो, डिपी अर्यालको बारेमा तपाईँ भन्नुहोस् त, उहाँ कस्तो पात्र हो त राष्ट्रिय राजनीतिमा? दुई पटक मन्त्री बन्नुभयो,
राजनीतिक पात्र उहाँको सकियो। उहाँलाई मैले के छ भन्दाखेरि चाहिँ मन्त्री बनिहाल्नुभयो होइन, सांसद पनि अहिले हुनुहुन्छ, 84सम्म बस्नु भएको छ। अब उहाँको
रविजी पछिको शक्तिशाली नेता राष्ट्रिय स्वतन्त्र पार्टीको।
होइन, उहाँलाई एकदम मैले केही भन्नु पर्दैन होइन, बाहिर आएर टिप्पणी गर्नु होला, कसो के गर्नु होला होइन। डिपी सरलाई म डिपी सर भन्ने गरेको छ। उहाँको कतिपय कुराहरू मैले भन्दाखेरि अब आम जनताले पनि मैले भनेको कुराहरू गर्दा हुन्छ। 84 पछि व्यापार फेरि चलाउनुपर्छ डिपी सर होइन, उहाँको छोराहरू छ, नाम किन भन्दिनँ मैले, त्यो राम्ररी हेर्दै गर्नु, फर्किनुपर्छ व्यवसायमा। र त्यति तपाईँले गर्नुपर्छ भन्ने कुरा त तपाईँलाई पनि थाहा छ। अहिले गएर त्यो घमण्डमा ए यस्तो भन्यो के भन्यो, मुकुलले भनेको कुरा सही हो कि होइन, आनन्दले एकदम त्यो निष्पक्ष भएर सोच्नुहोस्। त्यो गर्नुभएको चाहिँ छैन भने ए अलि त्यो इगोमा होइन, एड्रिनालिन रस भएको हुन्छ मान्छेमा होइन, एकदम ए जोस आएको हुन्छ, के आउँछ मान्छेले अनेक सोध्छ होइन। उहाँहरूले मुकुल ढकाल त हेर्नु शून्य हो, सकायो भने प्रतिवेदनमा लेखेको छ शून्य हो भनेर, शून्य त कति सकिन्छ र? मलाई त -1 2 बनाउन पनि मिल्दैन, म त शून्य हो। हेर्नुहोस्, सकिने त उहाँहरू हो। म 10 वर्षपछि भए पनि उदाउँछु, 15 वर्षपछि भए पनि उदाउँछु, जनताको पक्षमा काम गर्छु। हिजो स्कुल बनाएको छु, हस्पिटल बनाउँदाखेरि हाम्रो सहयोगले भन्नु होला, नुवाकोटमा स्कुल बनाउँदा उहाँहरू हुनुहुन्थ्यो? हुन्न थियो नि त। +2मा देशभरि साइन्स विज्ञान प्रदर्शनी गर्दा उहाँहरू हुनुहुन्थ्यो? हुन्न थियो त होइन। मेडिकल MBBS पढ्दाखेरि तपाईँको गरिब बिरामी राहत कोष सञ्चालन गर्दाखेरि लाखौँ लाखको सञ्चालन गरेर त्यहाँनिरबाट गरेको छु। 1 रुपियाँ फेरि आफूसँग भएछ छैन, ती मेकानिजम बसेको छ। अहिले पनि त्यहाँनिरबाट केएमसीको कुरा गर्छन्, गएर त्यहाँ सोद्धा हुन्छ, त्यसमा उहाँहरू हुनुहुन्थ्यो? हुन्न थियो नि त। पछि हस्पिटल बनाउँदाखेरि पनि एक तहको काम गरिसकेपछि उहाँहरू जोडिनु भएको। म आफ्नो हिसाबले गरिरहेको छु र त्यो भएको कारणले म शून्य हो, एकसँग जो एकसँग जोडिन्छु त्यो 1 10 हुन्छ।
अनि डाक्टर स्वर्णिम वाग्ले तपाईँले चिनेको व्यक्ति,
त्यो भएको कारणले हिजोको दिनमा त्यो एक उहाँहरू हुनुहुन्थ्यो, उहाँहरूले त्यो चिन्नुभएको थियो त्यो शून्यको क्षमता। अब यो शून्यको क्षमता चिन्ने मान्छे धेरै छन्। तर पनि कुरो के हो भन्दाखेरि अब म देश र जनताको पक्षमा अलिकति जुन मेरो मिस्टेक भएको छ त्यो मिस्टेक म अलिकति त्यसमा सच्याएर अगाडि बढ्छु। र मलाई त्यसो भने त उहाँहरूलाई एकदम उहाँहरूलाई थाहा छ कसले मन्त्री बनायो, कसले सांसद बनायो, कसले पार्टी बनायो। म आफै दिमागमा बाहिर मिडियामा के बोल्नुहुन्छ थाहा छैन, आफै दिमागमा सोच्नुहोस्, तिनजना मिलेर हो कुरा त ठिकै गरेको हो भनेर त अन्तिममा फेरि त्यो पनि भनिहाल्नुहुन्छ, थाहा छ उहाँहरूलाई। स्वर्णिम वाग्लेको विषयमा त उहाँहरूलाई नेपाल हाम्रो देशमा उहाँको जुन विचार छ यो देशद्रोही विचार हो। नेपाल भुटान बन्दैन, बरु हामी भोकै बस्छौँ, तर कुरो के हो भन्दाखेरि तर देश बेच्दैनौँ। त्यति कुरा उहाँले बुझ्नुपर्छ। नेपाल सबैभन्दा सुरुमा पहिला राष्ट्र पहिलो, दोस्रो कुरो के हो भन्दाखेरि चाहिँ त्यो राष्ट्रलाई जोगाएर विकास गर्छु। विकास गर्ने सवालमा त्यस्तो सम्झौता हामीलाई गर्नु छैन।
राष्ट्र जोगाएर विकास गर्छौँ। हाम्रो पुस्ताले गर्न सक्दैन भने अर्को पुस्ता आउँछ।
होइन, सिधा प्रश्न सिधा उत्तर दिनु। डाक्टर सोनु बाग्लेको बारेमा चाहिँ राम्रो पक्ष कि नराम्रो पक्ष कि ठ्याक्कै?
स्वर्णिम वाग्ले अर्थको रूपमा जुन अर्थतन्त्रको जुन एउटा ज्ञाताको हिसाबले त्यो जुन एउटा मलाई त्यो ज्ञाताको पनि फेरि धेरै कुराहरू त मलाई बुझ्दिनँ, किनभने मेरो विषय पनि होइन, तर उहाँले त्यो जुन नेपालीमा सजिलैसँग त्यसलाई कतिपय कुराहरू बुझाउन सक्नुहुन्छ त्यो चाहिँ हुन्छ। र उहाँलाई अर्थतन्त्रको राम्रो टिचरको रूपमा, पोलिटिसियनको रूपमा पनि होइन, टिचरको रूपमा, र त्योभन्दा पनि बाँकी रहेको अरू रोलमा पनि मलाई डाउट छ। योभन्दा पहिलेदेखि नै मलाई डाउट चाहिँ थियो, किनभने राष्ट्रिय योजना आयोगमा उहाँले काङ्ग्रेस एमालेलाई कुरा गर्दैन थियो। हिजो मैले आजको देखेको थिएँ संसदमा 70 वर्ष त के को काङ्ग्रेस एमाले देश बिगाऱ्यो भन्दै गर्दाखेरि बिचको 3-4 वर्ष त राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर यो देश कस्तो बनाउने भन्ने योजना त उहाँले बनाएको। त्यो त कसैले पनि यहाँनिरबाट जनतालाई त थाहा छैन, जनताले त बिर्सेको छ नि त्यो कुरा त। यो देशमा काङ्ग्रेस एमालेलाई शेरबहादुर देउवा र ओलीलाई नेपाल यस्तो बनाउनुपर्छ, यसरी अगाडि बढ्नुपर्छ भनेर भन्ने मान्छे उहाँ हो, बन्यो त्यसरी देश। त्यो भएको कारणले उहाँ त खासमा भने पहिल्यै उहाँको कुराहरूमा कतिपय थियो, त्यही पनि रवि लामिछानेले उहाँलाई त्यसपछि ल्याउनु भयो। मैले त्यसपछि पार्टीको एउटा नेताको रूपमा त्यसलाई फेरि विरोध पनि गर्न मिलेन। अनि त्यसपछि फेरि उहाँले त्यो कतिपय विषयहरूलाई फेरि नेपालीमा सजिलै, टिचर हो नि त उहाँ राम्रो, त्यो टिचर भएको कारणले गर्दाखेरि नेपालीमा सजिलै गरिदिनुहुन्थ्यो। तर पछि मैले बुझ्दै गएँ, सोचेँ, यसो सोचेँ, एउटा राम्रो अर्थशास्त्री भनेको राम्ररी फोरकास्ट गर्न सक्ने मान्छे हो, अनुमान गर्न सक्ने। यदि उहाँको अनुमान राम्ररी गर्न सक्ने मान्छे भएको भए मङ्सिरमा मङ्सिरमै आउनुहुन्थ्यो। 3:30 बजीसम्म त टिकट कुरेको हो नि त, उहाँले पनि भन्नुभएको छ धेरै ठाउँमा। 3:30 बजीसम्म कुर्दाखेरि पनि उहाँले म 7 पुस्ते कङ्ग्रेसी हो भनेर बस्नुभयो। त्यसपछि उहाँ विभिन्न तरिकाले वैशाखमा आउनुभयो। अनुमानकर्ता राम्रो भएको भए त मङ्सिरमा आउनुहुन्थ्यो। उहाँको अनुमानकर्ता राम्रो होइन भन्ने त तर देखेँ। तर पनि कुरो के हो भने अर्थतन्त्रको बारेमा मलाई आउँदैन। हेर्नुहोस्, मलाई यो साँच्चै नै केही पनि आउँदैन अर्थतन्त्रको बारेमा। त्यो नआउँदाखेरि सल्लाह लिन, सुझाव लिन कोही पनि थिएन। विश्वको 36वटा देशले को सल्लाहकार के के भएको भन्ने कुरा पनि छ, त्यो सबै कुराहरू इन्टरनेटमा हेर्दाखेरि पनि हो भन्ने कुरा छ। त्यो भएपछि उहाँ एउटा विद्वान हो भनेर अरू देशले पनि पत्याइसकेपछि सायद होला। र नेपालमा जुन योजना आएको र काम गरेर त उहाँ वास्तवमा फेल भइसक्नु भएको थियो, तर पनि त्यसलाई पनि शङ्काको लाभ किन भन्दाखेरि सभापति रवि लामिछाने अरूले पनि गरेपछि त्यसमा यो गर्न सक्छ कि क्या हो भनेर भन्ने जस्तो लाग्यो। विद्वान मान्छे हो भन्ने लाग्यो र विद्वान हो भन्ने कुरामा चाहिँ मलाई त्यति त्यसमा चाहिँ डाउट छैन। तर त्यो विद्वान के हो, विद्यार्थीलाई पढाउनको लागि विद्वान छ। पछिल्लो पटक सङ्गत गर्दै पछि थाहा पाएँ कि राजनीति गर्नको लागि त्यो विद्वत्ताले पुग्दैन।
त्यसो भए ठ्याक्कै भन्नुहोस्, दीपक बोहरा चाहिँ तपाईँले चिनेको कस्तो पात्र हो?
दीपक दाई रवि लामिछानेसँग हुनुहुन्छ, रवि दाईसँग हुनुहुन्छ सधैँ। दीपक दाई रवि दाईसँग बस्नुहोस्, रवि दाईको साथ नछोड्नुहोस् होइन। दाईको कुरा त्यही छ अन्तिममा होइन। यो दाईलाई म त्यति धेरै भन्दिनँ, तर दाईलाई म त्यति कुरा गरिदिन्छु कि दाई मलाई के के थाहा छ भन्ने कुरा तपाईँलाई पनि थाहा छ भन्ने कुरा चाहिँ म भनिदिन्छु, म बोल्दिनँ त्यो तपाईँको बारेमा, त्यति मैले भन्न चाहेँ। दीपक दाई अरू अरू पनि धेरै व्यक्तिगत कुराहरूमा, चारित्रिक कुराहरूमा, पारिवारिक कुराहरूमा let's not touch family, किनभने हामी एउटै परिवार भएर बसेको मान्छे हो। एउटै परिवार भएर बसेको मान्छे भएको कारणले गर्दाखेरि मैले केही कुरा बोल्नु भनेको वास्तवमा मैले के भन्छ, मेरो नैतिकताले त्यो दिँदैन। तर अन्तिममा चाहिँ अब यो सार्वजनिक मिडियामा आइसकेको कुराहरूलाई अन्तिममा चाहिँ सबै कुरा उछाल्दै जाने उछाल्दै जाने त्यो सबै गऱ्यो भने त हुँदैन। दाइलाई म के भन्छ, दाइ मेरो गार्जेनको रूपमा हुनुहुन्थ्यो, हिजो पनि म भन्थेँ दाइ तपाईँ दाइ हो मेरो गार्जेन जस्तो भनेर, तर गार्जेन जस्तो मैले भूमिका खेल्नु पर्थ्यो सधैँ। त्यही भएर यो पनि भन्छु दाइ तपाईँ दाइ हो, दाइ जस्तो तरिकाले बस्नुहोस्, त्यति मैले अनुरोध गरेँ।
त्यसो तपाईँले चाहिँ बालेन शाहलाई राम्रोसँग चिन्नुहुन्छ।
बालेन शाहको टिमसँग राम्रो छ, बालेन शाहलाई चिन्छु, अरू जस्तै एक दुईचोटि भेट भएको छ बालेनसँग त्यति धेरै।
अहिले तपाईँले जति पनि कदम चालिरहनु भएको छ बालेन शाहसँग मिल्नको लागि, पार्टीको प्रतिवेदनमा तपाईँले स्पष्ट रूपमा भन्नुभयो नि त, लेख्नुभयो नि त, बालेन शाहसँग मिलेर जाउँ, हर्क साम्पाङसँग मिलेर जाउँ, गोपी हमालसँग मिलेर जाउँ भन्नुभयो नि तपाईँले।
बालेन शाहसँग मिल्नुपर्छ हो, बालेन शाहसँग हो, बालेन शाहसँग मिल्नुपर्छ। मेरो एकदम कुरो त्यो हो, बालेन शाहसँग मिल्नुपर्छ। बालेनलाई हामीले सपोर्ट गर्नुपर्छ। बालेनलाई चाहे त्यो सडक किनारको बस्तीको सवालमा होस् त्यसमा सपोर्ट गर्नु पर्थ्यो, हामीले अस्ति न्यु रोडमा त्यो हुँदाखेरि त्यसमा सपोर्ट गर्नु पर्थ्यो। बालेनलाई पनि थुप्रै च्यालेन्जेस छ त खासमा भने, त्यो च्यालेन्जेसमा त्यहाँनिरबाट सपोर्ट गर्नलाई गरिरहेको छौँ, तर त्यो सपोर्ट भएन। मैले खेलकुद मन्त्रालयमा हुँदाखेरि बालेन शाहले चाहिँ जग्गा मिलाइदिने भनेर उहाँले एकचोटि स्ट्याटस राख्नु त क्रिकेट बनाउनु लागि, त्यो जग्गा मिलाइदिनलाई त्यो बुढानीलकण्ठमा एउटा जग्गा पनि रहेछ, त्यसपछि त्यहाँ एउटा व्यक्तिको जग्गा रहेछ, त्यो मिलाइदिनलाई पनि मैले धेरै पहल गरेँ, तर अलिकति समयले पनि साथ दिएन। शिशिर खनाल मान्यज्यूलाई मैले त्यहाँनिरबाट त्यो व्यक्तिसँग कुरा गरेर अलिक मिलाउनलाई भनेर उहाँलाई मैले त्यो टास्क पनि दिएको थिएँ। उहाँलाई धेरै कुराहरू जुन उहाँका योजना आकाङ्क्षाहरू छन् त्यो एक्लैले पुरा हुने कुरा होइन, तर उहाँलाई सहयोग गरौँ।
त्यसो बालेन शाहसँग मिलेर तपाईँ नयाँ पार्टी खोल्ने तयारीमा
अहिले त्यस्तो योजना छैन।
होइन, भविष्यमा असम्भव छैन।
भविष्यको कुरा राजनीतिमा अहिले गर्नु जरुरी छैन।
ठ्याक्कै भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँ अब फर्कने सम्भावना छैन।
राष्ट्रिय स्वतन्त्र
अदालतले तपाईँलाई महामन्त्री बनाइदिँदैन, हेर्नुहोस्, बनाइदिन्छ, ग्यारेन्टी छ।
बनाइदिन्छ। यो देशमा कानुन अनुसार चल्यो भने चाहिँ बन्छ। जस्तो अब कहिलेकाहीँ के रहेछ भन्दा
यदि न्याय दिएन अदालतले भने तपाईँ नयाँ पार्टी खोल्नुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीमा त तपाईँको औचित्य रहँदैन। त्यसपछि
अहिलेको हिसाबमा म लगभग ढुक्क छु। राष्ट्रिय
तपाईँ ढुक्क हुनुहुन्छ, तर अदालतले तपाईँलाई न्याय दिएन, ल तपाईँको पक्ष निर्णय गरेन भने के गर्नुहोस्?
अहिलेको हिसाबमा पहिला जुन जहिले पनि भागवत गीतामा के भनेको छ भन्दाखेरि चाहिँ फलको आश नगरी कर्म गर भन्छ। र मेरो आजको दिनमा कर्म के हो भन्दाखेरि चाहिँ यो पार्टी मैले बनाएको कारणले गर्दाखेरि पार्टी जोगाउनलाई मैले गर्नुपर्ने कुराहरू गर्नुपर्छ र त्यो गर्नको लागि म अन्तिम हदसम्म जान्छु र त्यो अन्तिम हद पाइसकेपछि त्यसपछि त्यो फलको आश गर्न हुँदैन भनेको छ गीतामा। त्यो भएको कारणले मैले त्यो आशा गरेको छैन र त्यसपछिको अवस्थामा त्यो समयमा लिनुपर्ने निर्णय, उचित निर्णय त्यति बेला लिउँला।
आजको दिनमा तपाईँले रवि लामिछानेले बालेन शाह रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ यो देश बनाउने नेतामा?
देश बनाउनको लागि, देश बनाउनु त बालेन शाह डेफिनेटली।
त्यसो भए काङ्ग्रेस एमालेको इसारामा तपाईँ चलेको त होइन पछिल्लो समय।
काङ्ग्रेस
हिजो रविजीले भन्नुभयो त संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनको लागि काङ्ग्रेस एमालेको इसारामा मुकुलजी हिँड्नु भएको छ, चल्नु भएको छ।
के भन्नुभयो? त्यस्तो छैन।
पुराना दलले नयाँ पार्टी सिद्ध्याउँदैछन्।
अब ओलीसँग गएर सम्झौता गर्ने उहाँ, शेरबहादुरसँग गएर चाहिँ विभिन्न तरिकाले विभिन्न होटलमा त्यहाँनिरबाट द्वारिकादेखि लिएर विभिन्न होटलमा गएर भेटेर एग्रिमेन्ट गर्ने उहाँहरू, त्यसपछि प्रचण्डसँग गएर ठ्याक्कै टाउको जोड्ने उहाँ, अनि परिचालित चाहिँ म। रमाइलो छ यहाँ। यो के हो यो खास
काङ्ग्रेस एमाले छ नि नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी सबैलाई सिद्ध्याउँदैछ अरे क्या, हिजो रविजीले भन्नुभयो, तर तपाईँ त्यसको पात्र भन्नुभयो।
त्यही होइन, त्यही त। अब सकाउनको लागि काम गर्ने उहाँ, फाइल खोल्न डराउने उहाँ, सुशासनको गफ दिएर सुशासन अनुसार सरुवा बढुवा नगर्ने उहाँ, सरकारमा नजाऊ 5 वर्ष प्रतिपक्षमा बस्छ होइन सरकारमा जानुपर्छ भनेर जाने उहाँ, अनि त्यसपछि पार्टीको कुराहरूमा एकदमै पारदर्शी ढङ्गले अगाडि बढाउँ भन्दाखेरि पारदर्शी नहुने उहाँ, अनि सकाउने चाहिँ म। ए रमाइलो छ उहाँको, जहिले पनि त्यस्तै हो होइन सबै। किनभने उसमा हुँदाखेरि टिभीमा हुँदाखेरि टिभीको महामन्त्री उहाँ हुनुहुन्थ्यो, सभापति जीबी राई, त्यति बेला गल्ती जीबी राई, अहिले त्यसपछि सभापति उहाँ हुनुहुन्छ, महामन्त्री म, अहिले गल्ती मेरो होइन। उहाँ जहाँ हुनुहुन्छ त्यो पदले कहिले गल्ती गर्दैन। उहाँ आफै अब सबै कुरा गरिसकेपछि त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ जस्तो यी कुनै पनि कुराहरू पार्टी सकाउने सबै कुराहरूमा कहिले उहाँले गल्ती गर्नुहुन्न। उहाँले त सधैँ राम्रो गर्दा गर्दै पनि बिग्रियो भनेर भन्नुहुन्छ। जनतालाई कति दिनसम्म झुक्क्याउनुहुन्छ त्यो पनि जनताले पनि बुझ्छन्। जनता, नेपाली जनता त्यति मूर्ख छैनन् जस्तो मलाई लाग्छ। अब बौद्धिक तहको जनताले त बुझिसक्नुभयो, अब बौद्धिक बाहेकको जनताले पनि जुन जसको चेतना स्तरलाई अगाडि बढाउँदै जानुपर्छ उहाँहरूले पनि बिस्तारै बुझ्दै जानुहुन्छ। अब मलाई पनि बुझ्नलाई त केही समय त लाग्यो त, म त गल्ती रहेछु, यत्रो 4-5 वर्ष म गल्ती थिएँ भनेर मैले फेरि म हिजोको दिनमा गल्ती नै छु भन्दैछु। कतिपयलाई फेरि मेरो हिजोको स्ट्याटसलाई पनि राखेर गर्दैछन् होइन, हिजोको दिनमा म गल्ती थिएँ, मैले त्यसलाई चाहिँ गरेको छैन, मैले घन्टी रवि लामिछानेलाई दिएको हो, त्यो घन्टी मैले जनतालाई दिनु पर्थ्यो, गल्ती गरेको एकदम।
त्यतिखेर तपाईँले गल्ती गरेकै हो।
यो मेरो
तपाईँले रविजीको बारेमा धेरै कुरा थाहा पाउनु भएको थियो, सुन्नुहोस् मुकुलजी,
राजनीतिमा सबैभन्दा ठुलो गल्ती, मेरो पोलिटिकल गल्ती नै यही हो मेरो।
किनभने त्यतिखेर तपाईँले सहकारी ठगीको बारेमा एक शब्द पनि बोल्नु भएन, नागरिकताको बारेमा तपाईँ चुप रहनुभयो, पासपोर्टको बारेमा चुप रहनुभयो, तर पार्टीले कारवाही गर्ने बित्तिकै सबै कुरा खोलिदिनु भयो।
भएन, मैले सपोर्टमा पनि धेरै बोलेको छैन।
फेरि
हो, किन भन्दाखेरि चाहिँ हो यहाँ तपाईँले हेर्नुहुन्छ अब यो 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 एउटा कुरा गर्नुपर्छ यहाँ, पूर्वाग्रही होइन, एउटा कुरा यहाँ तपाईँले हेर्नुभयो भने रवि लामिछाने भन्ने पात्रलाई सकाउनको लागि मुकुल ढकालले भूमिका खेल्यो भन्ने आरोप लाग्यो।
ठ्याक्कै भन्नुहोस् है, यो पूर्वाग्रही होइन।
मुकुल ढकालले तपाईँको नागरिकता दुईवटा बनाएको हो होइन, पासपोर्ट दुईवटा बनाएको हो होइन, सहकारीमा ठगी त्यसरी गरेको हो त्यहाँ होइन, त्यसपछि अन्य अन्य पनि छन् उहाँको, ती सबै अन्य अन्य पनि ती सबै कहिले मैले गर्दै नगरेको, सरकारमा जाउँ जाउँ मुकुलले भनेर गएको भनेर अब जाने आफू मुकुलले भनेर गयो भन्न पाइन्छ कहीँ? अनि सारा कुरा अन्तिममा गरिसकेपछि मुकुलको कारणले गर्दाखेरि रवि लामिछाने स्खलित भयो भन्ने भाष्य बनाइसकेपछि अनि मैले भन्नुपर्ने ए बाबा नागरिकता लिने बेलामा त मैले चिनेको पनि थिइनँ, पासपोर्ट लिने बेलामा त अमेरिकी पासपोर्ट लिने बेलामा मैले चिनेको थिएँ उहाँलाई। त्यसपछि उहाँले त्यो जीबी राईसँग त्यस प्रकारको सम्बन्ध गाँच्दाखेरि मैले मसँग सोधेर गरेको या मलाई थाहा थियो? मलाई त केही थाहा थिएन, मलाई त थाहै छैन केही पनि कुरा। अनि मैले उहाँ पनि आफूलाई थाहा छैन भनिदिने, उहाँ आफूलाई त थाहा हुन्छ नि आफ्नो कुरा त। त्यसपछि पनि मैले केही पनि नगरेपछि मुकुलको कारणले दुईटा नागरिकता बनाए, दुईटा पासपोर्ट मुकुलको कारणले बनाए भन्ने यस्तो वाहियात कुरा गरेपछि अनि बोल्नु परेन बाहिर आएर।
तपाईँलाई थाहा छ, हिजो रविजीले संसदमा पनि बोल्नु भएको छ स्पष्ट रूपमा, सहकारी ठगी प्रकरणमा मेरो काहीँ पनि संलग्नता छैन भन्नुभएको छ उहाँले। मैले कुनै पनि आर्थिक लेनदेन र पैसा लिएको छैन भन्नुभएको छ उहाँले। जीबी राईसँगको सम्बन्ध तपाईँलाई थाहा छ, रविजीले कति पैसा लिनुभएको छ ठ्याक्कै भन्नुहोस्, तपाईँ आज छातीमा हात राखेर भन्नुहोस्,
पैसो म तपाईँलाई भन्छु, पैसो कति हो, एकदम पैसो कति लिनुभएको छ, भित्रको आर्थिक कारोबार मैले देखेको छैन।
झुटो नबोल्नुहोस् है।
म यसको पनि अनुसन्धान हुनुपर्छ भन्ने पक्षमा म पार्टीबाट पनि अनुसन्धान हुनुपर्छ भनेर पार्टीबाट अनुसन्धान भएको भए मलाई थप थाहा हुन्थ्यो। तर उहाँकै कुरो अनुसार पनि 7-8 लाख रुपियाँ तलब उहाँले लिएको। पहिलो कुरो 7-8 लाख रुपियाँ तलब लिएपछि एक वर्षमा करिब 1 करोड रुपियाँ तलब हुन्छ, जबकि त्यो जीबी राईको पैसाको तलब त होइन रहेछ, थाहा भयो नि त। अहिले त जीबी राईको पैसाको तलब होइन रहेछ, त्यो त सहकारीको बिचरा आम बिचरा दुध बेच्ने किसानको पैसा रहेछ, त्यो दुध बेच्ने किसानको पैसा होइन हो।
सहकारी पीडितको हो नि त त्यो, तरकारी बेच्ने, दुध बेच्ने, मकै पोलेर बेच्ने,
जब हामी 50,000 रुपियाँ नेपाल सरकारको तलब आम जनतालाई जुन अहिले चाहिँ खाना बस्न लाउन पुग्छ भनेर अझ भन्ने हो भने त 18,000, त्यो 18,000 बाहेकको 8 लाख रुपियाँ तलबमा 18,000 कट्टा गरेर बाँकी रहेको 7 लाख चान्चुन पैसा फिर्ता गर्नुपर्छ कि पर्दैन? 7.5 लाख रुपियाँ उहाँले फिर्ता गर्नुपर्छ कि पर्दैन? आफै सोच्नुहोस् न, 7.5 लाख रुपियाँको दरले गर्दाखेरि 1 करोड रुपियाँ त उहाँले क्लियर कट हिसाबमा सहकारी पीडितको र किन भन्दाखेरि सहकारी पीडितको पैसालाई ल्याएर टिभी चलाइदिन्छु, टिभी राम्रो, फेरि अब राजनीतिमा आउन चाहिँ फेरि मैले भनेर आउनुभएको हो, त्यसमा म त्यसको लिन्छु। तर मलाई फेरि यत्रो घोटाला छ भनेर थाहा थिएन नि त, फेरि यत्रो घोटाला छ भनेर थाहा नभइकन मैले अब मलाई थाहा थिएन।
अरबौँ रुपियाँको घोटाला रहेछ नि त। हेर्नुहोस्, सहकारी पीडितहरूले प्रमाण दिइसके,
हेर्नुहोस्, राजनीतिमा यदि अरबौँ रुपियाँको घोटाला थियो भन्ने कुरा थाहा पाएको भए म उहाँलाई राजनीतिमा आउनको लागि भन्दिनँ थिएँ। त्यो पहिला मिलाउनुहोस् हिसाब अनि मात्रै आउनुहोस् भनेर भन्थेँ। अब त्यसमा त्यही भएर कारणले अन्तिममा तैँले गर्दाखेरि राजनीतिमा आएँ भनेर त्यसमा पनि मलाई दोष लगाएको छ। फेरि अन्तिममा फेरि अब गर्नु त आफूलाई थाहा हुनु पऱ्यो नि, आफूले अरबौँ रुपियाँको घोटाला गरेछ भनेर। त्यसमा पनि तपाईँ के हो भन्दाखेरि स्पष्टसँग 1 करोड रुपियाँको दरले त यदि नैतिकता भन्ने कुरा सानो एउटा सियो जति पनि कुरा यदि उहाँको मनमा छ भने चाहिँ त्यो 1 करोड रुपियाँ त सहकारी पीडितलाई इमिडिएटली फिर्ता गर्नुपर्छ उहाँले। र बाँकी रहेको कुरा त त्यसपछि त्यो कागजमा नै उहाँको कति कति के के देखिएछ, के के छ, त्यो कागजहरू उहाँले कहिले पनि राम्ररी देखाउन सक्नु भएन। कान्तिपुरहरूमा आएको कुरालाई उहाँले झुटो भन्नुभयो। त्यो भएको कारणले मसँग
संसद छानबिन समितिले गरिरहेछ, हेरिरहेछ नि त।
त्यही भएर म पनि कुरिरहेको छु, किनभने मसँग आएका कागजहरू के के आएका कागजहरूलाई उहाँले के भनिदिनु भएको छ भन्दाखेरि झुटो हो, मलाई फसाउन गरे भनेर भनिदिनु भएको छ। त्यसपछि उहाँले आफूले कहिले पनि अरू कागजहरू देखाउनु भएन। त्यो भएको कारणले गर्दाखेरि मलाई ठ्याक्कै त्यो आर्थिक कारोबार त्यहाँनिर थाहा छैन, तर मलाई यति थाहा छ कि उहाँले टिभीमा भनेअनुसार चाहिँ 1 करोड रुपियाँ चाहिँ सहकारी दुध किसानको मान्छेले बेचेको पैसालाई 8 लाख रुपियाँको दरले तलब भनेर गर्नुभयो। त्यसपछि अरू कुराहरू पनि छ, त्यो 3-4 लाखको क्यामेरालाई 7-8 लाखमा किनेको भन्ने केही कुराहरू पनि आएका छन्। त्यो कुराहरू छानबिन समितिले गर्छन् होला, मलाई किन मैले हेरेको छैन, सुनेको आधारमा रमेश जस्तो कुरा गर्दै चाहिँ हिँड्नु भएन।
अनि तपाईँले पार्टी निर्माण गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु भयो, तर तपाईँलाई साथ दिने एकजना मान्छे पनि भएन।
म तपाईँलाई भन्छु, साथ
आज तपाईँ एक्लो बृहस्पति हुनुहुन्छ र तपाईँलाई छ नि सोनु बालीको सचिवालयबाट धम्की आएकै हो त कि स्टन्टबाजी हो त्यो पनि?
मेरो भाइलाई अनि मेरो भाइलाई त्यहाँनिरबाट उहाँको सचिवालयमा दुईजना मान्छे छन्।
वास्तविकता के हो?
एकजना मान्छेले बेलुका फोन गर्नुभएको उठाइन मैले, अर्कोजना मान्छेले फोन गर्नुभएको मसँग त्यति बेलाको जुन नेपाल टेलिकमबाट हेर्न मिल्छ होला कल रेकर्ड, त्यो कल रेकर्डको हेरेर गर्दा हुन्छ। मैले इमिडिएटली नै मेरो इलाकाको डिएसपी हुनुहुन्छ, डिएसपीलाई मलाई फोन आउने बित्तिकै इमिडिएटली जानकारी गराएको छु। यसको लागि रेकर्डमा त्यो कुराहरू छ। र मैले बिहान उहाँले बिहान आएर तँलाई कुट्छु भनेपछि मैले डिएसपीसँग बिहानको लागि सेक्युरिटी मागेको छु। डिएसपी साहब प्रमाण हुनुहुन्छ यसको।
अनि तपाईँ माथि छ नि पछिल्लो समय रमेश परसाई, सुमाना श्रेष्ठ, सोभिता गौतम किन जाइ लाग्नुभयो, कारण के रहेछ?
उहाँहरूलाई त मैले भनिहालेँ, उहाँ रवि लामिछानेले बेला मेसेज गरेर उहाँले फेरि बाहिर आएर मिडियामा स्वीकार गर्नुहुन्न होला। यो चाहिँ कसरी चाहिँ तिमीहरूको सभापतिलाई कसरी आक्रमण भइरहेछ, तिमीहरू बोल्दिने भएन नबोल्ने भए मैले तिमीहरूलाई कसरी चाहिँ भोलिको दिनमा मन्त्रीदेखि लिएर विभिन्न कुराहरू कसरी गर्ने भने काहीँ न काहीँतिर भोलि मलाई त्यहाँनिरबाट अगाडि कसरी अगाडि बढाउने भन्ने यी कुराहरू पार्टीकोदेखि लिएर अनेक कुराहरू छन्। उहाँहरू राजनीतिक हिसाब किताब गर्न खोज्नु भएको छ खासमा भने, र किनभने मान्छे चाहिँ राजनीतिमा चाहिँ एक प्रकारको हिसाब किताब गर्नुपर्छ भन्ने उहाँहरूको एउटा तरिकाको कुराहरू सोच पनि हो। र त्यो हिसाब किताबमा कतै कतै बोलिदिँदाखेरि चाहिँ फाइदा हुन्छ भन्ने गर्नुभएको। र आजको दिनसम्म हेर्नुहोस्, मैले किनभने म संसदमा आज कुटाकुट हुन्छ भनेर पनि भविष्यवाणी गरिदिने क्यालकुलेसनले म भनिदिने साथी हो भने उहाँहरूलाई थाहा छ, सांसद साथीहरूलाई म त्यति भनिदिन्छु, तपाईँहरूको क्यालकुलेसन is totally रङ। किनभने योभन्दा अगाडिको घटनामा पनि तपाईँहरू 20जना एक ठाउँमा भएर पनि मैले भनेको कुराहरू म राइट छु। किनभने इलामको चुनावमा we are becoming fourth, सबै स्ट्राटेजी गल्ती भयो, यो सबै गलत भयो, हामी फोर्थ हुन्छौँ हुँदैछौँ, त्यो पनि लज्जास्पद ढङ्गले भनेर भन्ने मान्छे म मात्रै हो। त्यति बेला एन्टायर पार्टीको मान्छेलाई कहाँ फोर्थ हुन्छ, दोस्रो त स्योर हो, न त पनि तेस्रो त स्योर हो भनेर भनेका छन् सबैले टाकन टुकन। मैले होइन फोर्थ हुँदैछ, let's build up strategy हो, ए महामन्त्री भएर यस्तो कुरा गर्छ, काहीँ कतै स्योर सर्ट सेकेन्ड।
काहीँ त्यो कुरा गर्ने महामन्त्री
मैले फोर्थ हुन्छ र फोर्थ अनुसार चाहिँ अब स्ट्राटेजी बनाउन भन्ने कुरामा कतै नलागेर अब ए सेकेन्ड हुन्छ, काहीँ कतै केही जान्दैन केही गर्दैन भन्दा भन्दै अन्तिममा लज्जास्पद होइन, हामी त स्योर सर्ट फर्स्ट हो भन्ने स्ट्राटेजीमा जबरजस्ती हिँडाएपछि अन्तिममा त्यसपछि नतिजा देख्नु भएको छ। त्यति बेला उहाँहरूलाई त सबै त्यसपछि होइन, मैले उहाँहरूलाई साथ सांसद साथीहरूलाई त्यही भएर मैले भन्दैछु, राजनीतिक हिसाब किताबको आधारमा विगतको कुरा गर्ने हो भने पनि मेरो हिसाब किताब राम्रो छ भन्ने कुराहरू म उहाँहरूलाई स्मरण गराइदिन्छु र त्यो हिसाब किताब गर्दै आएर कम्तीमा साथीहरूलाई अहिले चाहिँ शान्त बसिदिनुहोस् धेरै, किनभने म चाहिँ तपाईँहरूले अहिले आक्रमण गर्नुभयो भने म जान्न, व्यक्तिगत जान्न, ढुक्क हुनुहोस्, व्यक्तिगत जान्न, किनभने म तपाईँहरूप्रति मेरो सद्भाव छ।
तपाईँसँग एउटा टिम त छ नि होइन, तपाईँ एक्लै त हुनुहुन्न कि तपाईँ डराउनु भएको हो सबै कुरा पोल खोल्न?
एक्लै छैन म, होइन म एक्लै छैन,
तपाईँलाई रविजीको छ नि अझै पनि डर रहेछ, तपाईँले सबै कुरा भन्न सक्नु भएन, व्यक्तिगत कुरा म भन्दिनँ भन्नुभयो,
होइन होइन अराजनीतिक कुरा नगर्ने, राजनीतिक कुराहरू गर्ने, राजनीतिक कुराहरूमा सुशासनको कुराहरूमा मैले भने उहाँले सुशासनको जुन पार्टीको नीति छ त्यसलाई अवलम्बन गर्नु भएन, भ्रष्टाचार विरुद्धको जुन नीति छ पार्टीको त्यसलाई अवलम्बन गर्नु भएन, व्यथिति विरुद्धको जुन नीति थियो त्यसलाई अवलम्बन गर्नु भएन, नेपालको सार्वभौम, नेपालमा राष्ट्र पहिलो भन्ने जुन पार्टीको नीति थियो त्यसलाई अवलम्बन गर्नु भएन। त्यसपछि त्याग र तपस्या जुन गरेर अगाडि बढ्ने, त्याग गर्ने तपस्या गरेर अगाडि बढ्ने भन्ने जुन हाम्रो नीति थियो, जुन अन्डरस्ट्यान्डिङ थियो, त्यही भएको कारणले म सांसद मन्त्री केही पनि नभइकन त्याग तपस्या गरेर जाने भनेर त्यो छ।
तर तपाईँले आफ्ना मान्छेलाई सांसद बनाउनको लागि दबाब दिनु पऱ्यो, गर्लफ्रेन्डलाई त्यत्रो न्युज आइसक्यो बाहिर,
त्यो उहाँहरूले लगाउने त्यो आरोपहरू, किनभने त्यति बेला तपाईँको कुरा छ भन्दाखेरि चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा डिपी अर्याल सरको प्राइमेरी भोटिङमा भोट काउन्ट पनि नहुँदाखेरि जबरजस्ती भोट बढाएको कुरा मैले भनिसकेको छु। त्यो IT कम्पनीकोमा गएर उनीहरूले खासमा त्यो लगमै चेन्ज गरेर गराएको भनेर भनेको छ, तर त्यो लगमै चेन्ज गराए पनि त्यसको काहीँ न काहीँ त्यसको फुटप्रिन्ट त्यहाँनिरबाट सर्भरमा रहन्छ। एउटा राम्रो विज्ञ लगाएर त्यसको अनुसन्धान गर्ने हो भने त्यो पत्ता पनि लागिहाल्छ। त्यसमा अनुसन्धान गरौँ, कसको भोट कति आएको थियो र कसले कसलाई चाहिँ सांसद बनायो भन्ने कुरा त त्यहाँबाट थाहा पाइहालिन्छ होइन। उहाँहरू त कतै पनि सिनमा हुन्न थियो, बरु निशा डाङ्गी त 5-6 नम्बरमा थियो, उहाँहरूले त 12 नम्बरमा पुऱ्यायो, के अरे उहाँहरूले भनौँ मैले आफै पुऱ्याइदिएँ, मैले त बरु पछाडि ढकलिदिएको। त्यो कसैलाई पनि विश्वास थिएन 13वटा सिट आउँछ भन्ने कुरा, जम्मा जम्मी 13वटा सिट आउँछ भनेर खुरु खुरु त्यो अगाडि माथि 5-7 नम्बरमा भएको मान्छेलाई पनि 12 नम्बरमा पुऱ्याइदिएको होइन। अनि अन्तिममा त त्यो आइसकेपछि उ गर्नुभयो। सुमना श्रेष्ठ, गणेश कार्की, रवि लामिछाने, विपिन आचार्य, डिपी अर्याल र मुकुल ढकाल, म 6 जना बसेर 15 जनाको लिस्ट बनाएको थियो हामीले। त्यति बेला चाहिँ 15वटा सिट आउँछ भनेर र यो सिक्वेन्समा जाने भनेर त्यति बेला बनाउँदाखेरि त सबै ठिक थियो। अन्तिममा जति बेला गणेश कार्की पर्नु भएन, अनि त्यसपछि चाहिँ अनेक आरोप लगाउन थाल्नुभयो, गम्भीर आरोप लगाउनु, त्यसपछि अनेक आरोप लगाउनु भयो।
तपाईँमाथि गम्भीर आरोप, तपाईँले गर्लफ्रेन्डलाई सांसद बनाउन सक्नु भएन।
किनभने त्यो दिनको बैठकको गरेको थियो। र पहिलो कुरा के भने महेश्वर घिमिरेको सिफारिसमा गरेको हो, पार्टीको कार्यालय सचिव सुबराज शिल्पकार थियो, उहाँहरूको दुईटा अलग अलग प्रतिवेदन, इन्डिपेन्डेन्ट प्रतिवेदन बनाएर गरेको र मलाई त्यो सिफारिस गर्नुभन्दा अगाडि यो व्यक्तिलाई सांसद बनाउनु पर्छ भनेर भन्ने मान्छे महेश्वर घिमिरे, उहाँलाई महेश्वर घिमिरेलाई सोध्नुपर्छ। अर्को सिफारिसकर्ता भनेको पार्टीको कार्यालय सचिव जो स्टाफको हुन्छ, स्टाफले त कहिलेकाहीँ निष्पक्ष ढङ्गले बनाउनु भनेको हुन्छ, त्यो स्टाफले बनाएको नीति पनि त्यहाँनिर हेर्नुहुन्छ भने त्यहाँ पनि त्यो छ। त्यसपछि गएर 15 जनाको लिस्ट बनाएको, 6 जना मान्छे मिलेर बनाएको 15 जनाको लिस्ट छ, त्यति बेला 15 सिट आउँछ भन्ने कुरा भएको थियो। पछि कता कताबाट भोट कम 81 त्यहाँ अलिअलि गडबडी पनि भएको छ।
तपाईँको कतिजना सांसद बन्यो ठ्याक्कै भन्नुहोस् न त।
हामी 13 जना सांसद पायो नि त होइन
तपाईँको चाहिँ
अहिले भन्नुभएको। ए होइन, अहिले त्यसो सङ्ख्या नगरौँ, मलाई मेरो साथी
तपाईँका मान्छेहरू कति छन् त सांसद?
3 जना बाहेक सब मेरो हो, रवि लामिछाने, डिपी अर्याल र स्वर्णिम वाग्ले बाहेक सबै मेरो हो।
को को बाहेक?
एक दिन त्यो आएपछि खुल्छ। अहिले उहाँहरूले आएर फेस जोगाउन, कता जोगाउन, के गर्न, किन राजनीतिक लाभ हानिको कुरा छ। भोलि त्यहाँबाट चुस्सो पारले हरेकलाई रवि लामिछाने बानी के छ भन्दाखेरि उहाँले महामन्त्री बन्न सक्छ सही सक्छ भनेर उहाँले सबलाई अलिकति गर्नुभएको छ। तर धेरै दिनसम्म त्यो हड्डी त काम लाग्दैन, यसो यसो हड्डी देखाएर गर्नुभएको छ, त्यो काम लाग्दैन। त्यो भएको कारणले त्यहाँ अलिकति कोही कोही कहिलेकाहीँ किन राजनीतिमा तलमाथि अलिअलि गर्छन् साथीहरूले।
त्यसलाई मैले एकदमै ढुक्क गरेको छु। 3 जना बाहेक सबै मेरो।
तपाईँले इन्दिरा राणा मगरमाथि गम्भीर आरोप लगाउनु भयो, 9 लाख रुपियाँ लिएर उहाँले अमेरिका पठाउनु भयो भनेर भन्नुभयो नि, त्यो आधार छ?
आज पत्रिकामा प्रमाणसहित आइसक्यो होइन कुराहरू, होइन? जो 5 जना व्यक्ति छ ती व्यक्तिहरूले पैसा दिएको कुरा त स्वीकार गरिसकेको त पत्रिकामा आज प्रमाणसहित आइसक्यो त। अब आजकै पत्रिकामा बिहान आइसक्यो। अब मैले के भन्नुपर्छ र यसमा?
त्यसो भए इन्दिरा राणा मगरले राजीनामा दिनुपर्छ भन्ने तपाईँको प्रस्ताव हो? ठ्याक्कै भन्नुहोस्।
मैले भनेका कुराहरूको लागि जब राज्यका निकायहरू या चाहिँ खोज पत्रकारिता गर्ने साथीहरूले सहयोग गर्नुभयो भने यसरी आधारहरू पत्ता लाग्दो रहेछ भन्ने कुराको चाहिँ एउटा मैले तथ्य खुलाएँ। किनभने अहिलेसम्म निष्कासनको आवेगमा बोल्यो भन्थे, तर आज त व्यक्तिले नै भेटिसकेको कुरो त्यसरी भनेको भनेपछि त्यसरी त हावाको हौवाको भरमा बोल्दैन रहेछ। भुटानी कुरामा पनि अन्तिममा त भिडियो आयो बोलेको कुराहरू। त्यही कारणले गर्दाखेरि अहिले इन्दिरा आमाले गर्नुपर्नेको उहाँको इज्जत सम्मान सबै छ। त्यो कारणले गर्दाखेरि उहाँले जुन एउटा आर्थिक लेनदेन भयो त्यो लेनदेनमा मैले पनि उहाँलाई चिनेको अनुसार उहाँको चाहिँ भूमिका छैन, उहाँको सचिवालयको भूमिका छ, उहाँको कुमार भन्ने एकजना हुनुहुन्छ, उहाँले गरेको हो भन्ने कुरा मेरो हो, मेरो ठम्याइ हो। तर पनि फेरि सचिवालयले गर्यो भनेर आफू उम्काउन पाइँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ नैतिकताको आधारमा राजीनामा दिने, आफूमाथि छानबिनको गर्ने र छानबिन गर्दाखेरि उहाँको सचिवालयको दोष स्पष्ट देखिन्छ, उहाँले अन्तिममा दोष देखिँदैन। तर आफ्नो सचिवालयले भ्रष्टाचार गरिसकेपछि त फेरि बस्न त पाइँदैन नि त। फेरि मेरो सचिवालय गएर म त होइन भन्न त पाइएन, किनभने सचिवालय नियुक्ति गर्ने काम उहाँले गर्नुभएको हो। र यत्रो घटना आइसकेपछि पनि सचिवालयलाई कारवाही नगर्ने काम गर्नु भएन भनेपछि उहाँको 2-3 ठाउँमा उहाँले मिस्टेक गरिसक्नु भएको छ। पहिलो कुरा सचिवालय जे ल्यायो त्यसमा नपढिकन सही गर्नुभयो, त्यो सही गर्ने काम मिस्टेक गर्नुभयो। दोस्रो कुरा घटना आइसकेपछि कारवाही गर्नुपर्ने त्यसमा गर्नु भएन। तेस्रो कुरा यत्रो सबै कुरा आइसकेपछि आफ्नै सचिवालयमाथि जुन आफूले अनुसन्धान गर्नु पर्थ्यो त्यो गर्नु भएन। सचिवालय भन्ने बित्तिकै ढुक्कसँग बस्न चाहिँ पाइँदैन। यदि उहाँ ढुक्कसँग बस्नुभयो भने सचिवालयको दोष पनि उहाँलाई सबै लिनुपर्छ। त्यही भएर सचिवालयबाट गल्ती भइसकेपछि यो तहको मानव तस्करी तहको गल्ती भइसकेको कारणले गर्दाखेरि
अब पार्टीले कस्तो एक्सन लिनुपर्छ त इन्दिरा राणा मगरमाथि? उहाँ उपसभामुख हो, संवैधानिक परिषदको सदस्य हो,
राजीनामा दिएर आफूमाथि छानबिनको लागि सिफारिस गर्नको लागि अनुरोध गर्नको लागि पार्टीले आग्रह गर्नुपर्छ।
राजीनामा दिनु भएन भने के गर्ने त? इन्दिराजीले दिनु भएन उपसभामुख पदबाट,
राजीनामा दिनु भएन भने त महाभियोग लाउनुपर्छ।
काङ्ग्रेस एमाले मिलेर महाभियोग लगाउनुपर्छ।
काङ्ग्रेस एमाले त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि सामेल हुनुपर्छ,
राष्ट्रिय स्वतन्त्र पार्टीले महाभियोग लगाउला।
आफ्नै प्रस्तावमा महाभियोग लाउनुपर्छ।
सुमना श्रेष्ठले भन्नुभयो त, उहाँ जस्तो महिलाको विरोध नगर्नु, हामी चुप लागेर बस्दैनौँ,
सुमना दिदीसँग मेरो यसपछि कुरा भएको छ, सायद आजको
चेतावनी दिइसक्नुभयो उहाँले।
पत्रिका
संसदमा नक्कली भुटानी शरणार्थीको पोल खोलिदेऊ, इन्दिराजीको बारेमा बोल्ने बढी बोल्ने भन्नुभयो उहाँले।
होइन, मेरो सुमना दिदीले अब माफी माग्नुहुन्छ, गल्ती बोल्यो भनेर
माग्नुहुन्छ माफी सुमना श्रेष्ठले?
गल्ती बोल्यो भनेर माफी माग्नुहुन्छ।
सुमना श्रेष्ठले माफी किन माग्ने? रविजीले भन्नुभएको छ त, उहाँ त अन्तर्राष्ट्रिय क्षेत्रलाई इज्जत दिएको महिला, उहाँको व्यक्तित्व नेपालमा मात्रै होइन।
अब सुमना श्रेष्ठ सुन, अब सुमना श्रेष्ठ म तपाईँलाई भन्दैछु, सुमना श्रेष्ठ फोहोरी राजनीति भनौँ त्यसलाई, राजनीति नगर्ने मान्छेको रूपमा मैले बुझेको हो आजको दिनसम्म। र उहाँ राजनीति नगर्ने मान्छे एकदम स्वच्छ ढङ्गले अगाडि बढ्नुपर्छ, काम गर्दै देशलाई अगाडि बढाउनुपर्छ, मेहनत गरेर देशलाई अगाडि बढाउनुपर्छ, सबैजनाले आफ्नो ठाउँमा काम गरेपछि त्यो देश बनिहाल्छ भन्ने जुन उहाँको सोच छ त्यो सोचप्रति मेरो सम्मान छ। र उहाँ आफूले जे सोच्नुहुन्छ, जे बोल्नु भएको छ, मसँग जसरी प्रेजेन्ट भएको छ, उहाँ त्यस्तै चरित्रको मान्छे हो भने उहाँले माफी माग्नुहुन्छ। अब उहाँ पनि राजनीति गर्ने मान्छे हो भने त अन्तिममा फेरि बोल्नुहुन्छ डिफेन्समा। अब हेरौँ, घटनाहरू हेर्दै जाउँ। तपाईँहरूले यसो सोधिदिनु पऱ्यो सुमनाजीलाई, के छ तपाईँको प्रतिक्रिया भनेर, आजको समाचार पढ्नुभयो भनेर प्रतिक्रिया सोधिदिनुहोस्। दुई चारजनाले अलिकति गरिसकेपछि उहाँले के जवाफ दिनुहुन्छ, म पनि त्यो जवाफको इन्तजारमा छु।
राष्ट्रिय स्वतन्त्र पार्टीले इन्दिरा राणा मगरको बारेमा छ नि किन पत्र लुकाएर राखे त?
किनभने उहाँले दिने अब सुमना श्रेष्ठले बोल्ने कुराले सुमना श्रेष्ठको चरित्र, राजनीतिक चरित्र है, म त्यो फेरि केटी मान्छेको भनेको अरू चरित्र होइन, राजनीतिक चरित्रको कुरा चाहिँ व्याख्या गर्छ। त्यो भएको कारणले म दिदीलाई पनि अनुरोध गर्छु बिवेर
होइन, पहिल्यै तपाईँहरूले किन गुपचुप राख्नुभयो त यो कुरा? तपाईँलाई थाहा थियो नि त, तपाईँले किन बोल्नु भएन?
गुपचुप त मैले होइन, मैले तपाईँको के हो भन्दाखेरि चाहिँ गृह मन्त्रालय हुनुहुन्थ्यो, गृह मन्त्रालयमा भएको बेलामा त्यहाँबाट अनुसन्धान गर्दाखेरि त्यसपछि त्यताबाट मान्छेहरू नउडेको भयो र इन्दिरा आमा उपसभामुखलाई मैले चाहिँ त्यो 5जना मान्छे मलाई तपाईँले ल्याइदिनुहोस् कि 5जना मान्छे खोज्नु पर्यो। अब 5जना मान्छे खोज्नको लागि त त्यसपछि ऊ भएन, उहाँलाई 5जना मान्छे ल्याइदिनुहोस् भनिसकेपछि म यात्रामा निस्केँ। यात्रामा फर्केर आइसकेपछि त्यो 5जना मान्छे तयार भएको छन् सोचेँ, तर यात्राबाट फर्केपछि त अब मलाई नै निकालेपछि म आफ्नो टेन्सनमा बसेपछि मैले यो टेन्सन त हेर्न पाइनँ। हेर्नुहोस्, अनि यो मैले यो टेन्सन हेर्न नपाएको कारणले गर्दाखेरि यो गुपचुप देखियो मबाट चाहिँ त्यो, किनभने म आफै टेन्सन भइसकेपछि त अर्को टेन्सन हेर्न पाइनँ
तपाईँले सार्वजनिकरण पहिल्यै गर्नु पर्थ्यो नि त, यो प्रकरण तपाईँ चुक्नुभयो।
होइन। मैले के हो भन्दाखेरि मैले 5जना मान्छेलाई चाहिँ खोज्नको लागि समय दिएको थिएँ, उपस्थित गराउनु लागि 5जना मान्छे मेरो अगाडि उपस्थित गराउनुहोस् भनेर समय दिएको थिएँ। त्यो समयपछि त अब आफै निष्कासनको यो अनेक यो टेन्सनमा परेपछि मैले त्यसपछि गर्न पाइनँ। अब मैले त्यति बेला यदि म भइराखेको भए होइन, मैले हुन त म छु, तर पनि राजनीतिक कुरा पनि आउँछ, पोलिटिकल र लिगल दुइटा हेर्नुपर्छ हामीले, राजनीतिक आधार र कानुनी आधार। कानुनी रूपमा म अहिले छु, तर राजनीतिक रूपमा साथीहरूले त्यहाँबाट अहिले छैनस् भनेको कारणले गर्दाखेरि मैले अहिले गएर रोइलो गर्ने कुरा पनि आउँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यहाँनिरबाट थप अनुसन्धानको कुरा गर्न नसकेको कारणले गर्दाखेरि मैले त्यो गल्ती नै गरेको छु जस्तो पनि लाग्छ। समयक्रम नै त्यस्तो भइदियो। अब त्यो म आफ्नो टेन्सन भएको बेलामा तैँले किन अर्कोको टेन्सन हेर्नस् भन्न त पाइएन, त्यस्तो त मान्छे हो म पनि।
मुकुलजी, देशको राजनीतिलाई तपाईँ कसरी हेर्नुहुन्छ? पछिल्लो राजनीतिक घटनाक्रम, काङ्ग्रेस एमाले गठबन्धन, केपी शर्मा ओली नेतृत्वको सरकारको आयु,
अहिले अब केपी यो सरकारको आयु र यो जुन गठबन्धन छ यो टिक्छ जस्तो लाग्छ मलाई। अहिलेको सबैभन्दा जटिल विषय भनेको संविधान संशोधनको विषय छ र त्यसमा पनि यो संविधान संशोधन फेरि संविधानको धारा 265 हेर्नुहुन्छ भने विभिन्न आयोगहरूको पुनरावलोकन गर्न लागि 2082 सालसम्म संविधान संशोधन गर्नै पर्ने कुरा संविधानमा लेखेको पनि छ। त्यसलाई संशोधन भन्छ या के भन्छ, संवैधानिक अदालत न्यायाधीशहरूले भन्नुहुन्छ होला त्यसलाई, तर त्यहाँ गर्नै पर्ने कुरा लेखेको छ पुनरावलोकन भनेर। र यो विषयमा चाहिँ प्रदेशकोदेखि लिएर जुन निर्वाचन प्रणाली छ, चाहे त्यो प्रदेशको निर्वाचन प्रणाली होस् वा चाहिँ सङ्घको निर्वाचन प्रणाली होस्, यो विषय चाहिँ एउटा जटिल भएको कारणले गर्दाखेरि उहाँहरूले यदि पार लगाउन सक्नु भएन भने चाहिँ अलिकति गाह्रो पर्छ र उहाँलाई अलिकति संवेदनशील भएर यसलाई हेरौँ।
त्यसो काङ्ग्रेस एमाले गठबन्धन लामो समय जान्छ।
अहिलेसम्मको जुन भेरिएबल्स भन्छौँ हामीले, अहिलेसम्मको कुराहरू हेर्दाखेरि चाहिँ यो चुनाव अब किनभने उसले गर्दा, किनभने केपी ओलीले शेरबहादुर देउवालाई धोका दिन सक्ने स्थिति देखिँदैन। किन देखिँदैन भन्दाखेरि चाहिँ केपी ओलीले धोका दिने बित्तिकै शेरबहादुर देउवाले त्यहाँबाट विथड्र गर्नुभयो भने, विश्वासको मत त्यहाँबाट लिनु भएन भने राष्ट्रपति कतै न कतै, अब मैले फेरि राष्ट्रपति कुनै पार्टीको भनिदिनु त मिल्दैन, तर पनि तपाईँहरूलाई थाहा नै छ, त्यस कारणले गर्दाखेरि चाहिँ क्षेत्र 3मा शेरबहादुर देउवालाई जाँदाखेरि र प्रचण्ड त्यतापट्टि जाने भएको कारणले गर्दाखेरि क्षेत्र 3 आकर्षित हुने भएर शेरबहादुर देउवा स्वतः प्रधानमन्त्री हुने भएको कारणले गर्दाखेरि अहिले चाहिँ कम्तीमा त्यो प्रकारको धोकाधडी नहोला भन्ने कुराहरू। तर संविधान संशोधनको विषय चाहिँ उहाँहरूले कसरी त्यसलाई टच गर्नुहुन्छ या त्यो ढोका कसरी एन्ट्री गर्नुहुन्छ, त्यो चाहिँ एकदमै म पनि चासोको साथ हेरिरहेको छु। उहाँहरूसँग विभिन्न तरिकाले कुरा गर्दाखेरि फरक फरक कुराहरू आइरहेछ।
त्यसो तपाईँ पनि भविष्यमा काङ्ग्रेस पार्टीमा प्रवेश गर्न सक्ने सम्भावना कति छ?
काङ्ग्रेस एमाले पार्टी
काङ्ग्रेस एमालेमा जाने तपाईँ?
अहिले छैन त्यस्तो। म किनभने उहाँहरूले गर्नु भएन, तरिकाले मिलेन, नयाँ तरिकाले गर्नुपर्छ भनेर आएको। र अहिले पनि मेरो जुन पार्टी सभापति रवि लामिछाने लगायत अन्यसँग जुन मेरो एउटा द्वन्द्व भएको छ, यो द्वन्द्व पनि तिमीहरू पनि काङ्ग्रेस एमाले जस्तै तरिकाले चलिरहेको छौ भनेर द्वन्द्व भएको कारणले गर्दाखेरि
काङ्ग्रेस एमालेमा तपाईँ जान सक्नुहुन्न।
अहिले त्यस्तो सम्भावना छैन।
रविले पार्टी पनि ठग्यो भन्नुभएको थियो नि, कसरी ठगे त रविजीले पार्टी?
पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी,
राष्ट्रिय स्वतन्त्र पार्टी कसरी ठग्यो?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई
सहकारी ठगीमा त उहाँको नाम मुछिरहेछ, तर पार्टी पनि ठग्यो भन्नुभएको तपाईँले कसरी ठग्यो त रवि लामिछानेले पार्टी?
सबैभन्दा सुरुमा तपाईँले हेर्नुहुन्छ भने उहाँले गएर विभिन्न भाषणमा गएर पनि मैले गल्ती गर्दाखेरि पनि मलाई पनि घन्टी बजाउनुहोस्, घन्टी चोर चोरमा गराउनुहोस्, सबै गर्नुहोस् भनेर अनेक तरिकाले भनेर भन्नुभएको छ होइन। हामी पारदर्शी छौँ पनि भन्नुभएको छ, अनेक भन्नुभएको छ। तर उहाँले जुन व्यवहार पार्टीभित्र गर्नुभयो, सबै कुरा गर्नुभयो, त्यो गर्नु भनेको के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै आफै एउटा त्यो ठग्नु हो। र डिपी अर्यालको माध्यमबाट त्यहाँ चाहिँ आर्थिक हिनामिना हुँदाखेरि त्यसको मैले विभिन्न पहिला पनि मैले भित्र पनि उठाएको हो, त्यो गर्दा गर्दै पनि त्यसमा आँखा चिम्म गर्ने कुराको जुन गर्नुभयो, त्यो आँखा चिम्म गर्ने, अहिले पनि अनदेखा गर्ने, अनसुना गर्ने जुन काम गर्नुभयो, त्यो चाहिँ स्पष्टसँग उहाँ पनि कतै न कतै संलग्न भएको हो कि भन्ने त्यसमा चाहिँ आधारहरू देखिन्छ।
त्यसमा ठ्याक्कै संवैधानिक परिषदमा तपाईँको पार्टीको सदस्य हो नि त इन्दिराजी पनि हुनुहुन्छ नि, उपसभामुख।
उपसभामुख हो
कृष्णमान प्रधानको नियुक्तिमा तपाईँको पार्टीको हात छ कि छैन राष्ट्रिय स्वतन्त्र पार्टीको?
सर्वसहमतिबाट निर्णय भएको हो र त्यति बेला हामीले संवैधानिक परिषदमा उपसभामुख जस्तो पद लिइसकेपछि कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति बेलै उपसभामुखको चाहिँ त्यसमा सहमति हुनुहुन्न थियो, फरक मत राख्न सक्नु पर्थ्यो। तर सधैँ मध्यमपन्थी, मध्य विचारमा कहिलेकाहीँ अर्कोलाई नबिच्काउने, सत्तापक्षलाई नबिच्काउने, प्रचण्डलाई नबिच्काउने भन्ने जुन रवि लामिछानेको स्ट्र्याटेजी रह्यो, जसप्रति मेरो सधैँ विमति रह्यो, त्यो स्ट्राटेजीको कारणले गर्दाखेरि पनि तपाईँको के हो भन्दाखेरि चाहिँ उपसभामुख चाहिँ हाम्रो पनि सहमति के अरे उपसभामुखको रूपमा हाम्रो पनि सहमतिमा चाहिँ प्रधानजी त्यहाँनिरबाट सिफारिस हुनुभयो। र आज कम्तीमा काङ्ग्रेस एमाले प्रति खै क्वेसन गरेको म क्वेसन गर्दिनँ हेर्नुहोस्, because accountability and transparency, पारदर्शिता र जवाफदेहिता राष्ट्रिय स्वतन्त्र पार्टीको एजेन्डा हो, काङ्ग्रेस र एमालेको एजेन्डा होइन। र संवैधानिक परिषदको सदस्यको हैसियतले आज संवैधानिक परिषद प्रधानजीको सवालमा जवाफदेही भएको छैन, त्यसमा पारदर्शी भएको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टी संवैधानिक परिषदको पनि सदस्य उपसभामुखको रूपमा रहेको कारणले गर्दाखेरि टेक्निकल्ली त्यहाँनिरबाट उहाँले राजीनामा दिएको अनेक कुरा होला, त्यो टेक्निकल कुरा होइन, पोलिटिकल कुरा हेर्नुपर्छ। पोलिटिकल्ली एकाउन्टेबल र त्यसको लागि जवाफदेही र पारदर्शी हुनुपर्छ, जुन भएको छैन। र प्रधानजीको सिफारिसको दोष जुन छ, जुन गल्ती गरिएको छ राज्यको त्यत्रो ठुलो संरचनाबाट, त्यसको दोष सरासर पार्टी सभापति रवि लामिछानेले लिनुपर्छ।
त्यसमा प्रचण्ड र रविजीको सम्बन्धको कुरा गर्दाखेरि साँच्चीकै दुवैजना एकै ठाउँमा प्रतिपक्षको भूमिका निर्वाह गर्ने भनेर सहमति गरिरहनु भएको छ।
तपाईँलाई म एउटा कुरा
अब भविष्य कस्तो होला प्रचण्ड र रविजीको? ठ्याक्कै भन्नुहोस्।
भनिदिन्छु। अब यो
प्रचण्ड र रविजीको साथ छ अहिले।
डाउनफलको कुरा हुन्छ यसमा। डाउनफल भनेको उहाँहरूको ओह्रालो यात्रा यसरी सुरु भइराख्दाखेरि हुन त म फर्केपछि पनि तर यो कुरा त नो नै हुन्छ, जसरी जहाँ जे गरे पनि यो नो हुन्छ। तर यो ओह्रालोको यात्रा यसरी नै अगाडि बढ्दै राख्दाखेरि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी विभिन्न तरिकाले उहाँले कहिलेकाहीँ त्यो तालमेललाई तालमेल भन्दै गठबन्धन भन्दै या अर्को के भन्दै सहकार्य भन्दै या अर्को के भन्दै भाषा अनेक शब्द चयन एउटा गर्दैन कुनै भाष्य निर्माण गरेर उहाँहरू मिल्ने सम्भावना देख्छु।
राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीको बिचमा एकता हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी त म भन्दैन, रवि लामिछाने क्लब र
प्रचण्डको बिचमा एकता हुन्छ,
माओवादी पार्टी बिच एकता हुन सक्छ।
Thank you so much doctor Mukul Dhakalji, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.